हुन्छ। फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई जय मसीह।
जय मसीह।
आज मैले तपाईँहरूको बिचमा वचन लिएर आएको छु, कारण हाम्रो बिचमा आदरणीय बुवा हुनुहुन्न। बुवा सेवकाईको निम्ति काठमाडौँ जानुभएको छ। बुवा नहुँदै गर्नुहुँदा मैले यो समय पाएको छु। आमेन। अनि यो द्वारा परमेश्वरलाई महिमा भएको होस्। आज परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्दै हुनुहुन्छ। आमेन। ठुलो स्वरले होस् ल। आमेन। परमेश्वरले आज हाम्रो जीवनमा ठुलो काम गर्दै हुनुहुन्छ। आमेन। तर बाहिरी कानले होइन, हृदयको कानले सुन्नु पर्यो। बाहिरी आँखाले होइन, आत्मिक आँखाले सुन्नु पर्यो। बाहिरी पश्चाताप होइन, भित्री पश्चाताप हुनु पर्यो। आमेन। आज तपाईँले ढकढकाउँदै हुनुहुन्छ है, धेरैचोटि म जहिले भन्ने गर्छु, प्रभुको आवाज हामी यस्तै खोज्छौँ क्या, हे छोरा, हे छोरा, के भिराजुको नाम के हो?
मुकेश।
हे छोरा मुकेश, तेरो बेहुला छोड। हो यस्तो आवाज प्रभु तपाईँले बोल्नुहुन्न त हो गर्छौँ क्या। तर परमेश्वरले के गर्नुभएको हुन्छ, बिस्तारो वचन पढ्दै गर्दा पाप गर्नु हुँदैन है, रिसाउनु हुँदैन है। त्यो त प्रभु बोलेकै होइन हाम्रो लागि त। यो त के हो? कागज हो। हो त? होइन। परमेश्वरको जीवित वचन, जति हामी यो वचन पढ्छौँ त्यति हामीसँग परमेश्वर बोल्नुहुन्छ। आमेन। त्यही भएर वचन पढ्ने बानीको विकास गरौँ। ल छोडिदिनु जाउँ, बस्नु तपाईँ। आज मैले तपाईँहरूको बिचमा वचन लिएर आउँदै गर्दा मेरो वचनको विषय रहेको छ। आज म अस्तिदेखि म के बोलौँ भन्दै थिएँ, अनि मलाई चाहिँ जहिले प्रार्थना गर्दै गर्दा मलाई त्यो दिनुहुन्छ। अनि म अचानक अस्ति प्रार्थना गर्दै थिएँ, बिरामी थिएँ, पुरा बिरामी थिएँ, टाउको दुखिरहेको थियो, पुरा बिरामी बिरामी थिएँ, बोल्न नै नसके जस्तो, 10 जनाले कुटेर फ्याले जस्तो भइरहेको थियो, तर कुटेको त थिएन, त्यस्तै भइरहेको थियो। तर परमेश्वरले मलाई एउटा वचन दिनुभयो, त्यो चाहिँ मेरो लागि पनि भएको र आज तपाईँहरूको लागि पनि भएको छ। आमेन। आज म तपाईँहरूको बिचमा सोचाइको विषयमा बोल्दैछु। सोचाइ भनेर खोइ भनेको चाहिँ ठुलो स्वरले सोचाइ। सोचाइ भनेको के भने नि, सोचाइ भनेको तपाईँहरू घरबाट आज म चर्च जान्छु भनेर हिँड्नु हो। आमेन। त्यो सोचाइ कि कोही यहाँ हुनुहुन्छ तपाईँ स्कुल जाँदा जाँदै बिर्सेर चर्च जानु हुनुहुन्छ? हुनुहुन्न। हामी जे कुरा पनि सोच्छौँ। अहिले म बोलिरहेको छु नि, म नसोची बोलेको छु त, सोचिरहेको छु, दिमागले सोचिरहेको छ, म बोलिरहेको छु। हाम्रो दिमाग सोच्ने शक्ति भएको छ। आमेन। त्यो चाहिँ परमेश्वरले दिनुभएको छ। आज म तपाईँहरूको बिचमा सोचाइको शक्तिको विषयमा बोल्दैछु। सोचाइले कत्रो प्रभाव पार्ने रहेछ, सोचाइले के के गर्ने रहेछ त, सोचाइले फरक पार्छ। उदाहरणको लागि एउटा नानी लड्यो भने, ला यो नानी लड्यो, नानी लड्यो भनेर एकजना गनगनाउँछ। अर्कोले चाहिँ के सोध्छ, त्यही है कुरा चाहिँ। अर्कोले चाहिँ ओ अब यो नानी लड्यो, अर्कोचोटिदेखि लड्दैन, यो ठाउँमा जाँदैन, किनकि त्यो नानीले त्यहाँ चोट पायो नि त, बुद्धि आउँछ भन्छ। भनेपछि कुरा चाहिँ एउटै हो, सोचाइ बेग्लै हो। अब म यहीँ पनि भनिदिन्छु, म यहाँ वचन बोलिरहेको छु, कोही कोहीलाई के लागिरहेछ, मलाई आज घोचेरै भन्नु है लाग्छ भने कोहीलाई चाहिँ यस प्रभु बोल्नुभयो। के को फरक हो त? सोचाइ। अब कोही कोहीको सोचाइ के हुन्छ, उदाहरण श्रीमान विदेशमा छ, फोन उठाएन, उसले नराम्रो केही गरेको छैन है, तर हाम्रो ला फोन पनि उठाउँदैन, के हो के हो भन, फोन त उठाउनु नै काम छैन, के हो सोचाइ भनेर। श्रीमतीको पनि त्यही हो, श्रीमानको पनि त्यही हो, सोचाइ। भनेपछि तपाईँलाई लाग्छ कहिलेकाहीँ कस्तो नबुझेको, किन नबुझेको, मैले त त्यस्तो नराम्रो केही पनि गरेको छुइनँ। सोचाइ भनेको त बिग्रेको चाहिँ मान्छेको सोचाइ हो। अब एउटा उदाहरण पनि भनिदिइहाल्छु। एउटा मान्छे थियो अरे, एउटा मान्छेले चाहिँ के गल्ती गरेको थियो अरे, अनि त्यो मान्छेलाई चाहिँ सजाय, फाँसीको सजाय दिनेवाला थियो अरे। अनि त्यो मान्छेलाई फाँसीको सजाय दिन आँटेको थियो अरे। अनि फाँसीको सजाय दिनुभन्दा अगाडि देखाएको थियो यत्रो सर्प, स्नेक के भन्छ, कोब्रा भन्छ के भन्छ, त्यो ठुलो देखाएछ अरे। अनि अर्कोतिर घाँटीमा लड्काले यसरी झुन्डाएर मार्ने देखाएछ अरे फाँसीको सजाय। अनि त्यो मान्छेलाई सोधेछ अरे, अब इङ्ग्लिसमा हो तर नेपालीमा भन्दैमा यसरी सोध्यो होला, भन तेरो इच्छा के छ त, मर त मर्ने होस्, तर तँलाई लास्ट चोइस, तँलाई स्वतन्त्र छ, तेरो इच्छा के छ त, कसरी मर्न चाहन्छस्? यसो हेरेछ अरे घाँटी, होइन घाँटी थुन्नु सोच्यो होला, घाँटी थुन्दा पनि अप्ठ्यारो हुन्छ होला, बोरामा हाल्दैछ है त्यो मान्छेलाई। त्यो मान्छेलाई चाहिँ बोरामा हाल्दैछ अनि सर्पले होइन सियोले घोच्दैछ क्या, चस्स घोच्दैछ। त्यो मान्छे त मरेछ, मरेछ भन्नु त सर्पले टोकेर मरेको हो त्यो मान्छे। केले टोकेर? सियोले घोचेर। के को फरक? सोचाइ भन्नु त, सोचाइ। त्यो मान्छेले त देखो सर्प यत्रो बोराभित्र हाल्दै उसको आँखाले देखेन, झ्याप्प सियोले अलिकति चिसो पारिदिएको थियो। पछि हेर्दाखेरि त नि त्यो मान्छेभित्र त सर्पको विष रहेछ अरे क्या। के हो? सोचाइको फरक पार्यो। त्यो मान्छेले के थाहा सियोले घोचेको भनेर, तर त्यहाँ विष लाग्यो क्या। सोचाइले त्यत्रो फरक पार्छ। नेगेटिभले जितेको छ कि पोजिटिभले जितेको छ सोचाइ। त्यही भएर तपाईँको परिवारमा मान्छेले नबुझेको अबुझ जस्तो लाग्छ भने केही नसोच्नु, सोचाइ त्यति हो। बिग्रेकै परिवार बिग्रेकै सोचाइ, दृष्टिकोण, सोचाइ। सोचाइ बिना केही पनि हुँदैन। म चर्चमा पनि सोचाइ। आज मैले के सोचेँ थाहा छ? आज त म त टक्क कोट आइरन गर्छु, कोट लगाएर जान्छु। के हो? खोइ सबैले सोचाइ। तपाईँले आज त म साइकलमा जानु पर्यो, के हो? आज त टोपी लगाएर जानु पर्यो, के हो? आज त म त यसरी जानु पर्यो, उसरी, सबै कुरामा सोचाइ। आज त म चस्मा लगाएर जानु पर्यो, के हो? सोचाइ। नसोची लाग्यो होइन दाजु? सोचेरै लाग्यो होइन? मम्मीले साडी लगाएर आउनु, के नसोची लाउनु भयो? लाउनु भन्दा अगाडि सोच्नु भयो। ल यहाँ को हुनुहुन्छ जसले चाहिँ घर बनाउनु भन्दा अगाडि नसोची घर बनाएको, ए म त घर बनाएको छु भयो ठ्याक्कै भन्नु कोही हुनुहुन्छ? हुनुहुन्न। सोचाइ। र अब एकचोटि भन्नु, सोचाइको शक्ति भन्नु त, ठुलो स्वरले सोचाइको शक्ति, जस्तो सोच्छ त्यस्तै हुन्छ। असल सोच असल, खराब सोचे खराब, तर म असल सोच्छु। आमेन। आमेन। असल सोच्नुपर्छ, होइन भने तपाईँले देख्न त्यो सर्पा देखाइन्छ, सियोले घोच्दा पनि तपाईँ चिप्लिनुहुन्छ। फेरि मैले तपाईँलाई भनेको होइन, तर त्यो उदाहरण जोडेको। सोचाइले फरक पार्छ है तपाईँहरूको जीवनलाई। कसरी सोच्ने, कसरी सोच्ने। अब आज म बाइबल त यही नै हो, तर अर्कै बाइबलको एउटा कुरा एउटै हो, तर पवित्र बाइबलबाट आज हामी वचन हेर्नेछौँ। हुन्छ? को कोसँग छ पवित्र बाइबल? म उयसमा, मोबाइलमा, एप्समा पवित्र बाइबल भिनाजुकोमा छ कि छैन, तर दाजुकोमा छ, हेर्नु। आज हामी वचन त्यहाँबाट हेर्नेछौँ, किनकि बाइबल चाहिँ एउटै हो, तर पदहरू शब्द अलिकति पुरानो, एउटा भनौँ गहकिलो शब्द हुन्छ कोहीमा, एउटा त्यो हुने भएकोले मैले आज यो बाइबलबाट हेर्नेवाला छु। र छैन भने डाउनलोड यहाँ कसैको लाइनमा छ, त्यही भएको कारणले पवित्र बाइबल हाम्रो दाजुसँग छ। मैले भनेको वचनहरू पढिदिनु होला। फिलिपी 2:5।
फिलिपी 2:5।
जेरो होला
फिलिपी 2:5 अरे, आफ्नो जीवनमा ख्रीष्ट येशूले जस्तै सोच र गर।
हजुर, ल भन्नु त, आफ्नो जीवनमा सबले भन्नु, आफ्नो जीवनमा
आफ्नो जीवनमा ख्रीष्ट येशूले
ख्रीष्ट येशूले
जस्तै सोच र गर।
जस्तै सोच र गर। आफ्नो जीवनमा ख्रीष्ट येशूले जस्तै सोच र गर। बाइबलले यो भन्दो रहेछ है, आफ्नो जीवनमा ख्रीष्ट येशूले जस्तै सोच र गर। एकचोटि मेरो मोबाइल कहाँ छ खोजिदिनु त, मैले त्यहाँ बाइबल दिएको थिएँ, अर्को मोबाइल। फिलिपी 2:5 लेखेको छ, आफ्नो जीवनमा ख्रीष्ट येशूले जस्तै सोच। अब हेरौँ, छोडिदिनु छोडिदिनु, के हुँदैन। अब हेरौँ, हाम्रो जीवनमा त ख्रीष्ट येशूले जस्तै सोच्नुपर्ने रहेछ है। ख्रीष्ट येशू चिन्ता गर्नुहुन्छ? गर्नुहुन्छ? ख्रीष्ट येशू डराएको देख्नु भएको छ? पुरा डराएको हो, छालको आयो त हो, के गर्नु हो, लु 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 भन्नुभएको छ? बाइबलले भन्छ ख्रीष्ट येशूले जस्तै सोच। हामीले सोच्यो भने त डराउँछौँ, हामीले सोच्यो भने त हामी आत्तिन्छौँ, तर सोच्नु। आमेन। यो प्र्याक्टिसले हुन्छ, यो चाहिँ प्र्याक्टिसले, अनुग्रह मागेर प्र्याक्टिसले हुन्छ। हामी चाहिँ प्रभुले चाहनुहुने रहेछ ख्रीष्ट येशूले जस्तै सोचेको। अनि हाम्रो जीवनमा परिस्थिति एउटै हो। यस्तो परिस्थिति हिजोको परमेश्वरको छोराहरूले पनि जिएकै हो। गरिबी उनीहरूको जीवनमा नि आएकै हो, हाम्रो जीवनमा नि छ, तर फरक एउटै कुराले पार्नु, सोचाइ। कोही मान्छे यस्तो हुन्छ, उसको घरमा चामल सक्यो भने उसले प्रभुले जुटाउनुहुन्छ भनेर विश्वास गर्छ। कोही मान्छे यस्तो पनि हुन्छ, चामल सक्यो भने के गर्नु, कसरी जुटाउनु, कहाँबाट जुट्ने, टेन्सन गरेर जिउँछ। तर परमेश्वरको बाइबलले भन्नुहुन्छ फिलिपी 2:5 ख्रीष्ट येशूले जस्तै सोच। तपाईँहरूको जीवनमा ख्रीष्ट येशूले चाहनुहुन्छ ख्रीष्ट येशूले जस्तै सोचेको। आमेन।
आमेन।
ख्रीष्ट येशूले जस्तै सोचेको। अब हाम्रो सोचाइको कुरा गर्ने हो भने त मैले अघि नै पनि भनेको थिएँ, एउटा हाम्रो दिदी हुनुहुन्छ, अनि मैले एउटा बहिनीलाई कप धुन लागेको थिएँ अघि, अनि एउटा दिदीले के भन्नुभयो भने यसको त ढङ्ग छैन, फुटाइ पो हाल्छ है। फुटाएको त थिएन है, राम्रै लगाएर जाने थियो त्यहाँ धुयो। तर दिदीले भन्न चाहिँ के भन्नुभयो, फुटाइ पो हाल्छ। के हो त? सोच। फुटाएको त थिएन, तर दिदीले मनमा फुटाएको देखिसक्नुभयो। सोचले फरक पार्छ। आमेन।
आमेन।
तर बाइबलले भन्नुहुन्छ ख्रीष्ट येशूले जस्तै सोच। भनेपछि अब ख्रीष्ट येशूले के केटा केटा हकार्नुहुन्छ? हकार्नु भनेको यस्तो है, सराप्नुहुन्छ, रिसाउनुहुन्छ, आत्तिनुहुन्छ, चिन्ता गर्नुहुन्छ, बिना बिना के भन्नुहुन्छ? येशूको नाममा निको भइजा, उहाँले पिता निको पार्नुहोस्, निको हुन्थ्यो। आमेन।
आमेन।
भनेपछि परमेश्वरको चाहना हो, तिमीहरूको पनि आँखा त छ, तर मेरो आँखाले चाहिँ हो। आमेन। तिमीहरू पनि सोच्न त सक्छौ, तर मेरो सोचाइले हो, किनकि तिमीहरूको भन्दा शक्तिशाली सोचाइ चाहिँ मेरो छ। आमेन।
आमेन।
आमेन। परमेश्वरको चाहना हो हामीले असल सोचेको, पोजिटिभ सोचेको, राम्रो सोचेको, भलाइ सोचेको, अरूको निम्ति, हरेकको निम्ति सोचाइ सोचाइ सोचाइ। हाम्रो जीवनमा नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, तर हामी चाहिँ ख्रीष्टका सन्तान भएको कारण हामी नेगेटिभ होइन, हामी पोजिटिभ हौँ भनेर।
हामी नेगेटिभ होइन, पोजिटिभ हौ।
त्यही भएर परिस्थिति बिग्रेको छ भन्दैमा कालो अनुहार पारेन, मलाई त कसैले माया गर्दैन, यहाँसम्म पनि हुन्छ। मलाई पनि भएको थियो, मेरो प्रार्थना सुनेको छ कि छैन हौ? भएको छ?
भएको छ।
मलाई त देख्नु भएको छ कि छैन हौ? मान्छेले त छोडो छोडो, प्रभुले पनि छोडेर कुद्नु भयो कि लाग्छ क्या हामीलाई। तर बाइबलले भन्छ, तिमीहरूको आमाले तिमीहरूलाई छोड्ला, तर म तिमीहरूलाई छोड्दिनँ। आमेन।
आमेन।
त्यो चाहिँ कस्तो हो भने उदाहरण मात्रै, यो कोट लगाएपछि पेन्ट लगाए हुन्छ? हाफ प्यान्टमा मिल्छ कोट प्यान्ट? यो कोट र सर्ट मिल्दैन। अब यसको जोडी के हो? पेन्टै हो क्या। यहाँ तपाईँ जिन्सको पेन्ट लगायो भने सुहाउला हल्का, तर यो टाई सर्ट कोटको चाहिँ जोडी चाहिँ यही हो। भनेपछि आमाले हामीलाई छोड्नुला, संसारले छोड्ला, तर प्रभुले हामीलाई छोड्नै मिल्दैन क्या। त्यो चाहिँ छँदै छैन। उदाहरणको लागि घर बनाउँदा यो घरको छाना चाहिँ तल जगले उल्टाउँदा मिल्छ? मिल्दैन नि, किनकि यो नियमै छैन, यो बनाउनै मिल्दैन। त्यस्तो खालको टेक्ने तल, छाना माथि नै हुन्छ हो।
हो।
भनेपछि आमाले छोड्न सक्ला, संसारले छोड्न सक्ला, तर परमेश्वरले छोड्ने त्यो कल्पना पनि हामी आउँछ, तर त्यो हुँदै हुँदैन क्या। त्यो चाहिँ हाम्रो दिमाग नेगेटिभ भएको मात्रै हो, त्यो सक्नु नै हुन्न। तर यसको मतलब फेरि छोड्नु हुन्न भनेको यो धेरै क्याटेगोरी छ, तर छोड्नु हुन्न भनेको जबसम्म हामी उहाँलाई खोज्छौँ, जबसम्म हामी पश्चाताप गर्छौँ, प्रभुसँग जोडिन खोज्छौँ भने प्रभुले छोड्नु हुन्न। आमेन।
आमेन।
प्रभुले कहिले छोड्नुहुन्न तपाईँलाई। आमेन।
आमेन।
अयुब 21:6 पढ्नुहोस् पवित्र बाइबलबाट। हालेलुया। यतातिर एकदम हल्ला हो, योताको ठ्याक्क नम्बर।
21:6 भन्नुभयो। जब मलाई के भएको थियो भनी सोच्छु, मलाई डर लाग्छ अनि मेरो शरीर काम्छ।
आमेन।
आमेन।
अलिक ठुलो स्वरले दिदी।
जब मलाई के भएको थियो भनी सोच्छु, मलाई डर लाग्छ अनि मेरो शरीर काम्छ। आमेन।
आमेन। अब दुईटा कमाइ हुन्छ, एउटा परमेश्वरको भएको कमाइ र अहिले हामीलाई भएको चाहिँ कमाइमा भन्छ है। हामी चाहिँ विगतलाई कहिले भुल्न सक्दैनौँ क्या। हिजोको दिनमा यस्तो भएको थियो, उस्तो भएको थियो, यहाँ त्यहाँ यो पनि भयो, त्यो पनि भयो, यहाँ पनि गयो, त्यहाँ पनि गयो, यति बिना हामी सोच्छौँ, यति बिना सोच्छौँ, मान्छे डिप्रेसनमै उल्टा जस्तै हुन्छ। त्यसपछि त काम छ, असुरक्षित हुन्छ।
21:6।
तर परमेश्वरको चाहना हो असल सोच्ने, खराब नसोच्ने। आमेन।
आमेन।
भलाइ सोच्ने। बिरामी छ भने पनि म बिरामी त छु तर म निको हुन्छु। आमेन। अब अर्को नेगेटिभ सोचे कस्तो हुन्छ भनिदिउ, म बिरामी छु ला चिप्लिहाल्यो भने के गर्नु नि, नेगेटिभ।
आमेन।
पोजिटिभ चाहिँ के हुन्छ, म बिरामी छु तर आमेन म निको हुनेछु। हो, यो विश्वास बिरामी हुँदा चाहिँ अलिक गाह्रै हुन्छ, तर पनि हामीले गर्नुपर्छ। आमेन। किनकि हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन।
आमेन।
ल आज म धेरै वचन पढाउँछु, यो प्रमाण दिन चाहेको, सोचाइले फरक पार्छ भनेको। आमेन।
आमेन।
भजन सङ्ग्रह 10:7, एकदम ध्यान दिएर सुनौ है।
10:7 भन्नुभयो।
म पढ्छु।
पढ्नु।
ती मानिसहरू सधैँ सरापिरहन्छन्, तिनीहरू सधैँ अरूको अहितका कुराहरू मात्र सोच्छन्।
आमेन। हामी त सोच्दैनौँ होला। भजन सङ्ग्रह 10:7 होइन, यहाँ सोचाइको विषयमा भनेको छ। भजन सङ्ग्रह 10को यहाँ यस्तो लेखेको छ, ती मानिसहरू सधैँ सरापिरहन्छन्, तिनीहरू सधैँ अरूको अहितका कुराहरू मात्र सोच्छन्। ती मानिसहरू भनेपछि हामी पनि पर्न सक्छौँ है। यता यता सबैजना, ती मानिसहरू भनेपछि हामी पनि पर्न सक्छौँ। हामी के कस्तो सोच्छौँ अरूलाई लिएर, हाम्रो सोचाइ के छ अरूको? धेरैजनाको बानी हुन्छ कुरा काट्ने, भेटो कि कुरा काट्ने, ओइ त्यसको बेहोरा हेर न, त्यसको यस्तो छ हौ, त्यो त त्यो बानी चाहिँ राम्रो छ कि त्यो चाहिँ नराम्रो छ क्या, त्यसको बेहोरा बानी सोचाइ। तर अर्को हुन्छ, अर्कोले चाहिँ के सोच्छ, नराम्रो भयो भने ढाकिदिन्छ, हो त्यो कुरा नगर नगर, कुरा काट्नु हुँदैन, अरूको बारेमा नराम्रो सोच्नु हुँदैन। आमेन। परमेश्वरको इच्छा हो आफ्नो लागि पनि असल सोचोस्, अरूको लागि पनि असलै सोचोस्। आमेन। परमेश्वरको इच्छा। त्योभन्दा सबैभन्दा डेन्जर चाहिँ के हो भने अरूको बारेमा नराम्रो सोच्दा अरूलाई दुख्ला, तर जब मान्छेले आफूले आफूलाई नराम्रो सोच्छ नि, मान्छे कहिले माथि उठ्नै सक्दैन। म गर्न सक्दिनँ, म सकिनँ, म हारेँ, अब त म मर्छु होला। जे भए पनि जबसम्म तपाईँले र मैले आफूले आफ्नो निम्ति राम्रो सोच्दैनौँ तबसम्म मलाई जे नै भने पनि म भित्र कमजोरी नै भइरहेको हुन्छु। त्यही भएर प्रभुको इच्छा हो आफूले आफूलाई राम्रो सोच, आफूले आफूलाई निको भएको सोच, आफूले आफूलाई जहिले पनि हेर्दै गर्दा प्रभुको अगाडि म ठिक छु, मेरो हेबिट यो नराम्रो छ, तर पनि प्रभुले मलाई अनुग्रह दिनुहुन्छ, म सुधार्नेछु। आमेन। अनि अरूको लागि पनि कुरा काट्ने बानीदेखि हामी होसियार, चाहे सेवक होस्, चाहे जसको सुकै होस्, परमेश्वर हेरिरहनुहुन्छ। परमेश्वर चाहिँ स्वर्गको सीसीटिभी हुनुहुन्छ। उहाँले चाहिँ चाहे हामी जहाँसुकै लुकेर कुरा गर्नु न, सुटुक्क हेर न, सुटुक्क कसैले नसुन्ने भित्ताको कान छ भने जस्तै नि परमेश्वरको झन् ठुलो कान छ।
Yes, amen.
आमेन। परमेश्वरले सुन्नुहुन्छ, मान्छेले नसुन्दा कुरा काटेको। बरु तपाईँलाई कुरा काटौँ काटौँ, यसको त यो सेवक यस्तो बोल्छ, यस्तो लाग्छ नि, तर लाग्दैन, राम्रै बोले जस्तो लाग्छ हामीलाई, राम्रै बोले मैले जस्तो लाग्छ, तर त्यो चाहिँ परमेश्वरको विरुद्ध नराम्रो हो। अनि यो बेहोरालाई हामीले हटाउनुपर्छ। प्रभुलाई मन पर्दैन, चाहे विश्वासीको होस्, चाहे अविश्वासीको होस्, चाहे गल्ती नै गरेको मान्छेले पनि कुरा काटेको परमेश्वर मन पराउनुहुन्न। आमेन। भलाइ नै सोचियोस्, त्यो चाहिँ परमेश्वरको सोच। परमेश्वरले कहिले कुरा काट्नुहुन्न है। परमेश्वरले मुकेश भिनाजु जस्तै भए पनि यसको बेहोरा त यस्तो छ नि भनेर कहिले कुरा काट्नुहुन्न। स्वर्गदूतहरूसँग कुरा काट्नुहुन्न है उहाँले, अब्राहमसँग गएर कुरा काट्नुहुन्न उहाँले गएर। उहाँले जहिले पनि यो परिवर्तन हुन्छ, यो चेन्ज हुन्छ, भलाइ हुन्छ, यो आशिषित हुन्छ, यो हजारौँजनालाई वचन बोल्ने छोरा हुन्छ, यसले चाहिँ उत्साह दिन्छ, यो चाहिँ आफ्नो गवाही भन्छ, मेहनती हुन्छ। परमेश्वर त्यसरी हेर्नुहुन्छ। आमेन।
आमेन।
अनि त्यो सोच हामीमा नि होस्, छैन भने पनि हाम्रो जोरबाले भन्नुहुन्छ होस्, हिजो के भएन आज के गर्ने। आमेन। हामी जहिले पनि अरूको लागि भलाइ सोच्नुपर्छ, अरूको लागि राम्रो सोच दिनुपर्छ।
आमेन। आमेन।
हामीले सोच्दाखेरि ट्याक्स तिर्नु पर्दैन, कर तिर्नु पर्दैन, अरूको लागि राम्रै सोचिदिनु, भले हाम्रो छिटै दुःख होला, राम्रै सोचिदिनु, आशिषै होस्। मान्छेले भन्छ नि, श्राप पनि लाग्छ, के भन्छ आशिष पनि लाग्छ। झन् हामी परमेश्वरमा त ठुलो शक्ति छ श्राप र आशिषको। त्यही भएर म भन्छु, म कहिले पनि यो भन्दिनँ कि कसैले गवाई भन्छ अनि म त्यो ट्रालमा राख्छु, यो मान्छे कतिको सुध्रेको छ, घरमा पो थाहा हुन्छ त, कहाँ यहाँ त यहाँ त स्वर्गदूत हो सबै, घरमा गएर थाहा हुन्छ। अस्ति कतिको बारेमा भन्छु को लाग्छ कि ए वचनले धेरै बुझेछ। आमेन, आमेन।
आमेन।
यहाँ त बुझेको छौँ सबैले, स्कुलमा त सब जान्ने, सरले यसो हेर्नु त सबै जान्ने, यहाँ कोही छैन हौ। तर इक्जाममा थाहा हुन्छ को चाहिँ धेरै जान्ने। आमेन।
आमेन।
त्यही भएको कारणले हाम्रो सोचाइलाई बढाउँ, आफ्नै लागि पनि, हाम्रो भविष्यको लागि पनि, छोराछोरीको लागि पनि, बोल्ने सोचाइ पनि, सबै कुरा हामीले परिवर्तन गरौँ। आमेन।
आमेन।
हितोपदेश 3:7। अल्छी लागेको छैन नि?
के पढ्दै 3:7 आफैलाई बुद्धिमानी नसोच, परमप्रभुसित डराउनु अनि दुष्ट कर्मबाट टाढो बस्नु।
आमेन।
आमेन।
हितोपदेश 3:7 है,
हितोपदेश कतिको भन्नुभयो?
3:7। आफैलाई बुद्धिमानी नसोच, परमप्रभुसित डराउनु अनि दुष्ट कर्मबाट टाढो बस्नु। आमेन।
आमेन।
हामीले आफैले आफैलाई गर्व गर्नु मिल्छ, तर म यस्तो, म उस्तो, मलाई त गाउने कला दिनुभएको छ, म जस्तो कोही पनि छैन, म त यति राम्री छु, म ब्युटिफुल छु, मेरो त यस्तो मिलेको उस्तो मिलेको, धेरै आफूलाई फुर्काउनु फुस्ल्याउनु, आफैले आफूलाई घमण्ड गर्नु, म जान्ने त त्योभन्दा म जान्ने, त्यसले जान्दैन मैले जान्नु, यस्ता कुराहरू परमेश्वरले मन पराउनुहुन्छ। आमेन।
आमेन।
हामीले भन्न चाहिँ मिल्छ म राम्रो छु है, त्यो चाहिँ आफूले आफूलाई अरूसँग कम्पिटिसनमा हामी कहिले पनि दाँच्नु हुँदैन। आमेन। अनि हामी आशिषित हुन्छौँ। भन्न मिल्छ धन्यवाद प्रभु तपाईँले मलाई राम्ररी बनाउनु भयो, धन्यवाद प्रभु तपाईँले मलाई ह्यान्डसम बनाउनु भयो, धन्यवाद प्रभु तपाईँले मलाई गीत मिठो गाउने स्वर दिनुभयो, कतिजनाको छैन तर तपाईँले मलाई दिनुभयो, म यो स्वरले तपाईँको महिमा गर्छु। आमेन। हो यस्तो हो सोच्ने, अनि यसले चाहिँ हामीलाई स्वस्थ बनाउँछ।
आमेन।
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 अब हितोपदेश 4:23, आज वचन टु वचन है।
सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने तिमीहरूले सोच्नुपर्ने कुराहरूमा तिमीहरू अत्यन्तै होसियार हुनुपर्छ, किनभने तिम्रो मन तिम्रो जीवनको स्रोत हो।
आमेन।
आमेन।
के कुरामा होसियार हुनुपर्छ अरे? सोच्नुपर्ने भन्नु त ल म तपाईँहरूलाई पनि पढ्न लाग्छु, ल मसँगै भनौँ। सबभन्दा महत्त्वपूर्ण कुरो
सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने तिमीले
के हो भने तिमीले सोच्नुपर्ने कुराहरूमा
सोच्नुपर्ने कुराहरूमा
तिमी अत्यन्त होसियारी हुनुपर्छ,
तिमी अत्यन्त होसियार हुनुपर्छ,
किनभने तिम्रो मन
किनभने तिम्रो मन
तिम्रो जीवनको स्रोत हो।
तिम्रो जीवनको स्रोत हो। आमेन।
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 परमेश्वर वचनद्वारा भन्नेछ, ए छोरी, ए छोरा, ए नानीहरू, तिमीहरू सबैभन्दा ठुलो चाहिँ सोच्ने कुरामा होसियार हुनुपर्छ है भनेर परमेश्वर आज तपाईँ र मसँग वचनद्वारा बोल्नुहुन्छ। आमेन। सोच्नुपर्ने कुरा हाम्रो सोचाइले नै हाम्रो जीवनमा प्रभुले कति काम गर्ने बनाउँछ, निर्धारित गर्छ। हामी कतिको परिवर्तन हुने हाम्रो सोचाइमै भर पर्छ। हामी कतिको चेन्ज हुने, हामी कतिको नम्र हुने, प्रभुले त गर्नु नै हुन्छ, सोचाइ चाहिँ हाम्रो। आमेन।
आमेन।
हामी कतिको सोच्छौँ, हाम्रो जीवनलाई परिवर्तन बनाउन कतिको सोच्छौँ। यो हामी सुन्नु न, हाम्रो घर बनाउन त हामीले नक्सा गर्नुपर्छ भने हामी परिवर्तन हुनलाई नक्सा गर्नु पर्दैन?
पर्छ।
पर्छ। गडबड भएको चाहिँ कहाँ भन्दा नक्सै नकोरी घर बनाउन थाल्छौँ हामी। अस्ति म यहाँ परिवारसँग जाँदै थिएँ, गएको है, तिन तले दुई तले घर छ, ढोका चाहिँ यत्रो क्या। अचम्म अनि कस्तो, मैले ड्याडीलाई पनि भने, ड्याडी छिर्ने ठाउँ टाउको ठोकिने यहीँ पर छ एउटा घर, यति यति दुई तले घर छ, ढोका चाहिँ तल यतिको छ क्या, असुहाउँदो। नक्सा बिग्रियो भने चाहिँ घरै बिग्रिन्छ। हुन त एउटा कुरा बिग्रेको सबै बिग्रिन्छ। हाम्रो जीवनमा नि सबै कुरा ठिक छ, अब भनौँ न उदाहरण अहिले बुझ्ने, ब्युटिफुल छ, ह्यान्डसम छ, राम्रो छ, तर बिग्रिन्छ के भने सोचाइले। मान्छे राम्रो हुने चाहिँ नि ह्यान्डसम र ब्युटिफुलले होइन है, सोचाइले हो। तपाईँ जति पोजिटिभ सोच्नुहुन्छ तपाईँ अनुशासित बन्नुहुन्छ, तपाईँ जति अनुशासित बन्नुहुन्छ तपाईँमा सुन्दरता तपाईँलाई आउने।
Yes.
सुन्नु भएको छ? यो मान्छे पढ्नमा जान्ने त जान्ने छ कि तर यसको बेउरै छैन। यो मान्छे कस्तो ह्यान्डसम छ कि तर यसको बेउरै छैन। सुन्नु भएको छ?
सुनेको छ।
छ। भनेपछि हामीलाई कतिको राम्रो, कतिको नराम्रो, कतिको धनी, कतिको गरिब, त्यसले फरक पार्दैन। फरक यसले गर्छ सोचाइले। त्यही भएर त नेपालीहरूले भन्छ नि, धन जस्तो भए नि मान्छे ठुलो हुनुपर्छ। हाम्रो अरू जेसुकै होस्, सोचाइ चाहिँ ठुलो हुनुपर्छ।
Yes.
मैले छक्क पर्थेँ जोन बुवाको सोचाइ देखेर। अहिले हो र ऊ दिदीहरूलाई सोध्नु कति वर्ष अगाडि प्रभुले यस्तो गर्नुहुन्छ, प्रभुले यस्तो गर्नुहुन्छ, म छक्क, यस्तो पनि हुन्छ र हुँदैन जस्तो लाग्थ्यो क्या। तर अहिले त अलिक विश्वास लाग्न लाग्न थालेको छ, किनकि उहाँले बोलेको कुरा भोलिको कुरा बोलेको माथिको कुरा बोल्नुहुन्छ, पत्याउनै गाह्रो हुन्छ। अनि आमेन चाहिँ भनौँ भन्दाखेरि प्रश्नै प्रश्न क्या, यस्तो हुनसक्छ, सक्दैन होला हौ, उहाँले के गफ हान्नुहुन्छ जस्तो, तर साँच्चै हुनसक्छ। आमेन।
Amen.
जत्रो हाम्रो सोचाइ त्यत्रै काम।
Yes.
अहिले भर्खर हामीले कतिको पढ्यौँ?
हितोपदेश 4:23।
हितोपदेश 4:23।
अब हामी 12:15 पढौँ।
हुन्छ,
12:15 हितोपदेश।
12:15 पढ्ने हो, पढ्नु भएको।
म पढ्छु। एक मूर्खले उसले जे गर्छ त्यसैलाई ठिक सोच्छ, तर एक ज्ञानीले अरूबाट उपदेश लिन्छ।
आमेन। उपदेश दिने बानीको विकास गरौँ। हामी चाहिँ धेरैचोटि कस्तो राम्रो हेबिट हुन्छ कि सुन्ने सिक्ने त जिन्दगीमा कुरै हुँदैन, बाँड्ने मात्र। म यस्तो, म उस्तो, म जान्दछु, ए ए के हो के हो, मै मात्र छु।
मै मात्र सही।
तर परमेश्वरको वचनले के भन्छ भने म पढ्नेछु 12:15 होइन। एक मूर्खले उसले जे गर्छ त्यसलाई ठिक सोच्छ, तर एक ज्ञानीले अरूबाट उपदेश लिन्छ। आमेन। हाम्रो जीवनमा उपदेश दिने बानीको विकास गरौँ, चाहे त्यो सानो किन नहोस्। एउटा नभए म उपदेश लिन्छु। कहिलेकाहीँ केटाकेटीहरूले ग्याङ ग्याङ गर्छ, रुन्छ, अनि कस्तो झ्याउ झ्याउ के लाग्छ क्या, टाउको दुख्छ नि। त्यसपछि म यसो लिन्छु, पवित्र आत्माको उयो गर्नुहुन्छ नि, म ओहो मैले यसो गरेँ भने त्यो आउँछ क्या, म पनि त प्रभुसँग यसरी गीत गाउँछु भन्नु मलाई त सोच्छु क्या, त्यसले मलाई भलाइ गर्छ क्या। मैले सानो नानीबाट नि त्यो लिने मौका पाउँछु। हामी धेरैचोटि लड्दै गर्दा के थाहा हुन्छ थाहा छ? लड्छौँ अनि ओहो यहाँ चाहिँ यसरी हिँड्नुपर्ने रहेछ, साइकल चाहिँ बिस्तारै कुदाउनु पर्ने रहेछ, नत्र त दाम झर्ने रहेछ हौ भन्ने कुरा हामी थाहा पाउँछौँ। होइन भने कोही चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो बानी कसले छोड्छ, अरूको बानी कसले लिन्छ, हो यसले चाहिँ मान्छेलाई बिगार्छ। हामी सिक्ने मानिस हुनुपर्छ। आमेन। हामी सुन्ने मानिस हुनुपर्छ।
Amen.
हामी आफ्नो जीवन परिवर्तन गर्ने मानिस हुनुपर्छ।
Amen. Amen.
आमेन। फेरि पढिँदा यो वचन मलाई मिठो लाग्यो।
एकजना मूर्ख मानिस, एक मूर्खले उसले जे गर्छ त्यसैलाई ठिक सोच्छ, तर एक ज्ञानीले अरूबाट उपदेश लिन्छ।
आमेन। खोइ त आमेन आएन त। आमेन।
Amen.
एक मूर्खले चाहिँ के गर्दो रहेछ अनि अर्को छ ज्ञानीहरूले, ज्ञानी, तर एक ज्ञानीले अरूबाट उपदेश लिन्छ। हामी चाहिँ ज्ञानी हो। आमेन। त्यही भएर त तपाईँहरूले म जस्तो फुच्चेले अगाडिबाट आएर बोलेको सुनिरहनु भएको छ त, नत्र अरू भएको भए त ए यस्तो फुच्चेको कसले सुन्छ भन्थ्यो होला।
Amen.
तर तपाईँहरू ज्ञानी मान्छे हुनुहुन्छ, तपाईँहरूले चाहिँ सुनिरहनु भएको छ। आमेन। अनि हामी ज्ञानी हुनुपर्छ, हामी सिक्नुपर्छ, हामी धेरै ज्ञानहरू बटुल्नुपर्छ। धेरै भन्नाले राम्रो ज्ञान। धेरैचोटि हामी चाहिँ राम्रो होइन नराम्रो ज्ञान बटुली पठाउँछौँ, यति बनाउँछौँ, यति बनाउँछौँ कि हामीलाई त्यसले नै बिगारी पठाउँछ अनि मान्छेले के के भन्न थाल्छ। तर प्रभुको चाहना हो उनीहरूले चाहिँ असल सोचोस्, उनीहरूले चाहिँ ज्ञान बटुलोस्, ताकि ज्ञानले, असल ज्ञानले जहिले पनि राम्रो पैसा दिन्छ।
Yes. Yes.
तपाईँको राम्रो सङ्गतले जहिले पनि त्यसले नराम्रै पहिचान। तपाईँ राम्रै होला मान्छे, तर त्यसले नराम्रो पहिचान दिन्छ। त्यस्तै तपाईँ जब ज्ञान बटुल्न थाल्नुहुन्छ, राम्रो ज्ञान घाटा हुँदैन। कहिले पनि हामी यस्तो नभनौँ, म जान्ने छु, मलाई कसैले सिकाउनु पर्दैन, मलाई कसैले कराउनु पर्दैन, मलाई कसैले म छु क्या, म यस्तो पढेको, म लेखेको, यस्तो उस्तो, त्यसले घाटा हुँदैन। तर घाटा कसलाई हुन्छ थाहा छ? जसले त्यो भन्छ त्यसलाई नै घाटा हुन्छ। आमेन। त्यही भएको कारणले प्रभु आज यसरी बोल्दै हुनुहुन्छ हाम्रो बिचमा कि हामीले सिक्ने कुरालाई ध्यान दिउँ। तपाईँले दिनमा कतिचोटि ऐनामा हेर्नुहुन्छ, गएर यसो मेकअप गर्नुहुन्छ, हे हे गर्दै गीत गाउँदै पाउडर लाउनुहुन्छ। हाम्रो आत्मिकी पनि जीवन छ क्या। त्यसलाई चाहिँ हामी जति सिक्छौँ, हामी जति नम्र हुन्छौँ, जति अरूबाट ज्ञान लिन्छौँ, त्यसले चाहिँ हामीलाई ब्युटिफुल बनाउँछ, ह्यान्डसम बनाउँछ। आमेन। त्यसलाई चाहिँ भन्छ आत्मिकी ह्यान्डसम। मान्छे बाहिरको ब्युटिफुल ह्यान्डसमले भन्दा पनि आत्मिकी ह्यान्डसमले यति फरक देखाउँछ। त्यो मान्छे कालै किन नहोस्, कान बाङ्गै किन नहोस्, तर त्यसलाई ह्यान्डसम आत्मिकीले ह्यान्डसम पार्छ। आमेन। फरक। त्यही भएर त बाइबलमा छ त, मान्छेहरूले शक्तिशाली काम गरेको आत्मिकी मानिसहरूले, ह्यान्डसम मान्छे, ब्युटिफुल अगमवक्ता यो के भन्छ मानिसहरूले नराम्रो काम गरेको छ। ए मान्छे सेवकहरूलाई लडाएको छ, तर नराम्रो मान्छेले प्रभुको निम्ति, गरिब मानिसहरूले प्रभुको निम्ति ज्यान दिएको छ। आमेन।
आमेन।
अनि परमेश्वरको इच्छा हो सिक्ने कुरामा हामी ध्यान दिउँ। सिक्ने कुराले कहिले पनि ठुलो सानो भन्दैन। भले मान्छेबाट हामीलाई सिक्नु त्यति मन लाग्दैन भने केही गर्नु पर्दैन, वचन र परमेश्वरको दासबाट हामी सिक्यौँ भने हाम्रो जीवनै छुट्टै हुन्छ क्या। सुनेर फरक हुँदैन है। सुनेर त अहिले यहाँ अहिले यस्तै हो, यहाँ वचन सुनिन्छ, घरमा गएर थाहा छ त हामी सबैलाई असलियत देखेकै हो, मेरो पनि देखेकै हो। तपाईँहरूले रियल त अहिले चर्चमा पो हामी आत्मिक छौँ, घरमा त त्यस्तै त हुने होइन। तर प्रभुको इच्छा हामी घरमा पनि आत्मिक बनेको। आमेन। घरमा पनि हजुर जय मसीह भनेको चाहिँ घरमा नै प्रभुको चाहना हो, चर्चमा मात्र होइन। आमेन। अनि प्रभुको इच्छा जब हामी खोज्छौँ भने प्रभुले जहिले पनि त्यहाँ चाहिँ हाम्रै भलाइ गर्नुहुन्छ। प्रभु ऋणी हुनुहुन्न है, हाम्रोबाट सबै कुरा लाने ऋणी हुनुहुन्न। प्रभुले एक लानु भएको छ भने प्रभुले हामीलाई 10 दिनुहुन्छ। आमेन। प्रभुले तपाईँको समय लानु भएको छ भने प्रभुले तपाईँलाई धेरै दिनुहुन्छ। आमेन। अहिले भर्खर हामी कति पढ्यौँ?
हितोपदेश 12:15।
अब 12:18।
विचार नगरी बोलेको वचनले तरबारले झैँ घोच्छ, तर ज्ञानी मानिसले सोचेर बोल्छ र उसले भनेको शब्दले मलमको काम गर्छ।
आमेन। विचार नगरी बोल्नेले बोल्दा चाहिँ के हुन्छ भने नि, तरबारले झैँ बोल्छ। तरबारले बोल्दा के हुन्छ? आहा मजा हुन्छ। त्यो तरबारले बिचरा बिस्तारै घोच्छ भने चर्र काट्छ क्या है। तरबारले झैँ यहाँ भन्छ, विचार नगरी बोल्नेको वचनले तरबारले झैँ घोच्छ, तर ज्ञानी मानिसले सोचेर बोल्छ। आमेन।
आमेन।
अब भन्नुहोस् त, हामी ज्ञानी मानिस हो भन्नु त?
हामी ज्ञानी मानिस हौँ, सोचेर बोल्छौँ,
हामी सोचेर बोल्छौँ, हामी जे पाए त्यही बोल्दैनौँ,
हामी जे पाए त्यही बोल्दैनौँ।
किनकि हामी ज्ञानी मानिस हो। तपाईँहरू सबैजना ज्ञानी हुनुहुन्छ। आमेन।
आमेन।
वचनले त्यही भन्छ है, मैले केही पनि थपेको छैन, जे जे भन्छ त्यही त्यही भन्दैछु आज म। हामी ज्ञानी मानिस हो, थिएनौँ भने पनि अब हुनुपर्ने रहेछ।
आमेन।
सबैभन्दा ठुलो कुरा चाहिँ सोचेर बोल्ने। सोचेर बोल्ने मानिसले कहिले पनि घाटा। मान्छेले बोल्यो नि, यो त कस्तो नबोल्ने रहेछ हौ भन्यो भने राम्रो सुनिन्छ कि, यो त कस्तो धेरै बोल्ने रहेछ भनेर चाहिँ भन्यो भने यस्तो नराम्रो सुनिन्छ। हो कि भन्नु त?
हो।
हो। त्यही भएर हामीले सोचेर बोल्ने बानीको विकास गरौँ। त्यसले चाहिँ बरु हामी कम्ती बोल्दैनौँ, के पैसा दिनु पर्दैन कम्ती बोल्दा, जिस्किनै पर्छ, इत्रिनै पर्छ छ त, अरूलाई घोचिहाल्नुपर्छ, अरूलाई पेचिहाल्नुपर्छ, मुखमा आउने बित्तिकै भ्याङभुङ भनिदिइहाल्नुपर्छ छ। बाइबलमा लेखेको छ छैन भने किन हामी जबरजस्ती गर्ने त? बाइबलले जुन कुरा भनेको छैन त्यता नजाऊ, त्यसले चाहिँ मार्छ मानिसलाई, काट्छ तरबारले चाहिँ। जुन कुरा गलत छ त्यसलाई इन्कार गरौँ, जुन कुरा सही छ त्यसलाई हामी पक्रौँ।
आमेन।
आमेन।
आमेन। अब हितोपदेश 12:18 पढ्यौँ। अब हामी हितोपदेश 16:29 पढौँ त।
35 भयो।
29।
एकजना उपद्रवी मानिसले उसको छिमेकीलाई ठग्छ, उसले आफ्नो मित्रलाई अनुचित बाटोमा डोर्याउँछ।
29। धन्यवाद। एकजना उपद्रवी मानिसले उसको छिमेकीलाई ठग्छ, उसले आफ्नो मित्रलाई अनुचित बाटोमा डोर्याउँछ, यहाँ भनेको छ है। तर हामी चाहिँ यस्तो हुँदैन। एकजना उपद्रवी, हामी उपद्रवी मानिसै होइनौँ, हो किन भन्दा हामी ज्ञानी मानिस हौँ।
आमेन।
अनि ज्ञानी मानिसले चाहिँ जहिले पनि राम्रो बाटोमा डोर्याउँछ। आमेन। ज्ञानी मानिसले राम्रो ज्ञान दिन्छ, ज्ञानी मानिसले राम्रो कुरा सिकाउँछ, ज्ञानी मानिसले असल कुरा सिकाउँछ, भलाइको कुरा सिकाउँछ। सबैजनाले ठुलो स्वरले भन्नु, म ज्ञानी हो। अब चाहिँ ज्ञानी भएर पनि नराम्रो कुरा निक्लिरहेको छ भने चाहिँ सोच्नुपर्छ है। भन्न चाहिँ ज्ञानी भन्ने, तर कुरा चाहिँ बटारेको बटारेको अज्ञानी अज्ञानी आउँदैछ भने चाहिँ हामी ढोका खोलेर आफूले आफूलाई आफ्नो लागि प्रार्थना गरौँ। आमेन।
आमेन।
धेरैचोटि हामी यति बिना माथि जान्छौँ, सारा देशको लागि प्रार्थना गर्छौँ, सारा मानिसको लागि गर्छौँ, तर आफ्नो लागि प्रार्थना गर्ने बिर्सिन्छौँ। त्यो पनि राम्रै हो एक हिसाबमा, सबैलाई गर्नु, सबै खानु, सबैलाई बाँडिदिनु त राम्रै हो, तर आफू पनि खानु त पर्यो नि त अलिकति भए पनि। सारा मान्छेको लागि 2 घन्टा प्रार्थना गर्छौँ, 5 मिनट त आफ्नो लागि सम्झ्यौँ, त्यसले चाहिँ फरक बनाउँछ। हामी त राम्रो है, फेरि पाहुनालाई दिनु, धेरै दिनु, धेरै चाहिँ अरूको लागि सोच्यौँ भलाई, धेरै चाहिँ अरू राम्रो होस्, अरू सप्रियोस्, अरू पढ्योस्, कमसे कम दिनमा 5 मिनट चाहिँ आफ्नो बेहुलालाई सम्झ्यौँ। धेरैचोटि हामी यति राम्रो भइपठाउँछौँ, अरूको लागि सम्झेको सम्झै, सोचेको सोचे, सोच्नु चाहिँ राम्रै हो, माया गर्नु त, तर हामी आफैलाई सोच्न बिर्सिन्छौँ, अरूको मात्रै मुढा देख्न थाल्छौँ, कसिङ्गारै देख्दैनौँ, सानो कसिङ्गार। तर प्रभुको इच्छा हो हामीले आफ्नो कसिङ्गार पनि देखाउँ। आमेन। अनि जो मान्छेले कसिङ्गार बढाउँछ आफ्नो घरको, अनि त्यो मान्छेलाई चाहिँ भन्छ पाहुनाले आएर, वाउ कति राम्रो घर, कति सफा गरेको, तपाईँको घर फोहोर छ भने पाहुनाले के भन्छ थाहा छ? छ्या छ्या छ्या, हेर घरै सफा गर्दैन रहेछ, नुहाउँदैन रहेछ, टाउकेभरि हेर जुम्रै जुम्रा, घाँटीभरि हेर बच्चै बच्चा, सफा गरेन भने त्यस्तो भन्छ। यदि तपाईँ आफैलाई सफा गर्ने व्यक्ति हो भने चाहिँ मान्छेले भन्छ, वाउ हेर न कति राम्रो, कति ब्युटिफुल भन्न पायो, राम्रो पायो, राम्रो भन्न पायो। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। हामीलाई चाहिँ कस्तो हुन्छ, राम्रो भनिदियोस्, राम्रो भनिदियोस्, फुर्काइदियोस्, नराम्रो चाहिँ नभनिदियोस्, चित्त दुख्छ हामीलाई। तर हामी राम्रो भयो भने राम्रै भनिदिन्छ, नराम्रो भयो भने नराम्रै भनिदिन्छ, किनकि बाइबलले झुट बोल्न सिकाएको छैन। आमेन। अनि हामी सबैजना राम्रो छौँ।
आमेन।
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 प्रभुको इच्छा नै हो है तपाईँ हामी राम्रो भएर हुनु। मैला ठिकै छ, जेसुकै होस्, शरीर जे होस्, आत्मिकी चाहिँ हामी राम्रो हुनुपर्छ। आमेन।
आमेन।
ल हामीले अहिले भर्खर कति पढ्यौँ? 16:29। अब यशायाह 39:16 पढौँ।
यशैया 39:16।
40:16 पढ्नुहोस् त भाइ।
39:16 छैन त।
यशायाह 39:16 भेट्नु भएन भने म पढ्छु। यहाँ यसरी लेखेको छ, सरी 49 भनेकै 39 हो नि है, 49, सरी। ल ल अलिकति धेरै। ल यसरी लेखेको छ, हेर मैले तेरो नाउँ मेरो हात केलामा खोपेको छु, म सारा समय तेरो बारेमा सोच्दछु। आमेन।
आमेन।
सबैले भन्नु त, हेर
16।
हेर,
मैले तेरो नाउँ मेरो हात केलामा खोपेको छु,
मैले तेरो नाउँ
छु
म सारा समय तेरो बारेमा सोच्दछु।
तेरो बारेमा सोच्दछु।
आमेन।
आमेन।
यो चाहिँ कसले भनेको?
परमेश्वर।
परमेश्वरले। अब फेरि हाम्रो प्रार्थना के हुन्छ यता? प्रभु तपाईँले मेरो प्रार्थना मलाई त्यो के गर्नु, आशै गर्नुहुन्न, क्या के गर्नुहुन्न, के गर्नुभयो, यस्तो हो प्रभु, तपाईँले उसलाई चाहिँ माया गर्नुभयो, मलाई चाहिँ गर्नु भएन, उसलाई चाहिँ आशिष दिनुभयो, मलाई चाहिँ दिनु भएन, प्रभु उसलाई चाहिँ राम्रो, मलाई चाहिँ। म सोचेँ प्रभुले के भन्नुभएको छ बाइबलमा? हेर तिमीहरूको विषयमा मैले सारा समय सोचेको छु। फेरि पढ्नु त एकजनाले।
हेर, मैले तेरो नाउँ मेरो हत्केलामा खोपेको छु, म सारा समय तेरो बारेमा सोच्छु।
आमेन।
आमेन।
उहाँले हामीलाई बिर्सिनुहुन्छ?
दिनु भने मेवा तासे जस्तो तास्नु भने त उकेला, तर त्यो उकिँदैन। तपाईँले जबसम्म हटाउनुहुन्न नि तबसम्म उकिँदैन। भनेपछि प्रभुले भन्नुहुन्छ, हेर मैले तेरो नाउँ मेरो हात केलामा खोपेको छु, म सारा समय तेरो बारेमा सोच्दछु। आमेन।
आमेन।
ठुलो स्वरले आमेन।
आमेन।
परमेश्वरले हाम्रो निम्ति सारा समय सोच्नुहुन्छ। उहाँ खाना बनाउँदै बस्नुहुन्न, माथि घर बनाउँदै बस्नुहुन्न। उहाँको काम के हो? छोराछोरी छ, छोराछोरीको बारेमा सोच्नुहुन्छ, तपाईँको भविष्यको बारेमा सोच्नुहुन्छ। हामी चाहिँ यहाँ माइन्डलाई जित्दै सक्दैनौँ। यो पनि भएन, त्यो पनि हो, केही नभने सब त मर्ने होला हौ, कसैले नबुझ्ने रहेछ। बाइबलले त्यस्तो भन्दैन। बाइबलले भन्छ, म तेरो लागि, तेरो निम्ति सारा समय मैले सम्झेको छु तँलाई। परमेश्वरले हामीले सारा समय सम्झेको हुन्छ।
आमेन।
आमेन। अनि हामी झुटो दोष नलाऊ परमेश्वरलाई। यो दिमागको सोचाइ हाम्रो परमेश्वर यो दिमागभन्दा बाहिरको परमेश्वर हुनुहुन्छ। हाम्रो दिमागले हामी परमेश्वरलाई चिन्न सक्दैनौँ। हाम्रो दिमाग चाहिँ सानो छ, बापुर्के छ, सानो कुरा सोच्छ। परमेश्वर ठुलो सोच्नुहुन्छ, किनकि यो दिमाग बनाउने परमेश्वर हुनुहुन्छ। उदाहरणको लागि यो मोबाइल जति मलाई चलाउन आउँछ नि, यसको 5 डबल चलाउनु यो मोबाइल बनाउने मान्छेलाई आउँछ। यो मोबाइल त हामीलाई आउँछ हो कि भन्नु त? किनकि बनाउने मान्छे नै त यो। हाम्रो दिमागले जति सोच्छ नि त्यसको भन्दा हजारौँ गुणा बढी परमेश्वरले सोच्नुहुन्छ, किनकि उहाँ बनाउने परमेश्वर नै उहाँ हुनुहुन्छ।
आमेन।
यो ग्लास किन राखेको, क्यामेरा यहीँ किन राखेको, यता साइडमा राख्दा नि हुन्थ्यो। यो सबै प्रश्नको उत्तर कोसँग छ? मालिकसँग छ, यो मोबाइल बनाउने मालिकसँग। भने जस्तो हाम्रो जीवनमा कति बेला बनाउने हो, कति बेला भत्काउने हो, कति बेला नयाँ रीति ल्याउने हो, त्यो सबै कुरा परमेश्वरको हातमा छ। तर एउटा सेवक हुनुहुन्छ, उहाँ जोड्न मन लाग्यो। एउटा सेवक हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ अनि दुईटा बाटो देख्नुभयो अरे क्या। अनि जब उहाँले प्रार्थना गर्दै गर्दा प्रभुको भय मान्दै गर्दाखेरि चाहिँ, प्रभुको भय मान्दै गर्दाखेरि चाहिँ त्यो सेवक चाहिँ प्रभुको बाटोमा हिँड्नुहुन्थ्यो अरे है। प्रभुले भित्र देखाउनु अरे। अनि गलत गर्दा प्रभुको भय नमान्दा चाहिँ नरकको बाटो भविष्य छ अरे क्या, प्रभुले देखाउनु भयो अरे। त्यस्तो हाम्रो जीवनमा जब जब हामी परमेश्वरको भय मान्न थाल्छौँ नि, तपाईँ परमेश्वरको बाटोमा हुनुहुन्छ। आमेन।
आमेन।
जब जब तपाईँ सकि नसके प्रभुलाई म प्रभुको निम्ति आउँछु भनेर तपाईँ तयारी हुनुहुन्छ नि, तपाईँ प्रभुको बाटोमा आउनुभयो, प्रभुको पुलमा आउनुभयो, प्रभुको ब्रिजमा आउनुभएको छ तपाईँ। तर जब जब तपाईँ बाइबलभन्दा भनौँ परमेश्वरलाई मन नपर्ने कुरामा जानुहुन्छ नि, तपाईँ यसरी भुरुक्क गरेर यहाँ आउनुहुन्छ। त्यो कसको बाटो हो?
नरकको बाटो।
शैतानको बाटो, नरकको बाटो। उसको पनि छ है बाटो राखिदिएको छ, उसले पनि भविष्य राखिदिएको छ। त्यही भएर ज्योतिषीहरूले हात हेर्छ, ओहो तिम्रो छोरा त 35 वर्षमा जोगाउनु है, त्यहाँ चाहिँ अलिकति गाह्रो गाह्रो छ। तिम्रो छोरीलाई त यो गरेन भने जोगाउ है, त्यहाँ चाहिँ यस्तो यस्तो जहिले पनि मृत्युलाई खोजेको हुन्छ। तिनीहरूले किन दिएको ज्योतिषीले? किनकि भविष्य छ उनीहरू पनि, तर त्यो भविष्यले अर्कैतिर मोडी पठाउँछ। तर हाम्रो ख्रीष्ट येशूले भविष्य राख्नुभएको छ, त्यो भविष्यले हामीलाई अनन्तसम्म डोर्याउँछ।
आमेन।
तर त्यो भविष्य पक्रिनको निम्ति हामी यो बाटोबाट निक्लेर यो बाटोमा आउनुपर्छ। आमेन। जब हामी ख्रीष्टको बाटोमा आउँछौँ नि, ढुक्क हुनु नडराउनु, तपाईँ राम्रो पिचमा आउनुहुन्छ। तर तपाईँ ए पाप मन पराउने, ए उता शैतानको स्वभावहरू मन पराउने हो भने चाहिँ डराउनु तपाईँ तपाईँको भविष्यदेखि डराउनु पर्छ। त्यति बेला हामी अर्कै बाटोमा छौँ। तर तपाईँ प्रभु येशूलाई माया गर्नुहुन्छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ प्रभु येशूले जे जे गर्नु हो त्यही त्यही गर्न खोज्नुहुन्छ। प्रभुले प्रेम गर्नुभयो, तपाईँ पनि सके नसके प्रभु जेसुकै होस् म पनि प्रेम गर्छु है, जेसुकै होस् है प्रभु म आमा बुवालाई मुख फुकै लाग्दिनँ है, जेसुकै होस् है प्रभु मान्छेले जेसुकै भनोस् म तपाईँलाई प्रेम गर्छु है भनेर तपाईँ भन्न थाल्नुहुन्छ नि, तपाईँ त्यो भविष्यमा टुकु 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 हिँड्नुहुन्छ। आमेन।
आमेन।
बनाएको बाटोमा हिँड्नु चाहिँ सजिलो हुन्छ, बिग्रेको बाटोमा हिँड्नु चाहिँ अप्ठ्यारो हुन्छ, असुरक्षित हुन्छ। त्यही भएर हामी प्रभु येशूले बनाउनु भएको बाटोमा हिँडौँ। आमेन।
आमेन।
यो सबै कुरा केले गर्छ? सोचाइ। म मेरो रिसाउने बानी छोड्ने कि नछोड्ने मेरो सोचाइको अधिकार हो। म नम्र हुने कि नहुने मेरो सोचाइको अधिकार हो। म पवित्र जीवन बिताउने कि नबिताउने मेरो सोचाइको तर प्रभुले छोडिरहनुहुन्छ। जबसम्म ऊ आफै त्यो बाटो त्यागेर आउँदैन तबसम्म प्रभु पर्खिरहनुहुन्छ। सोच्नुहुन्छ उहाँले पनि। उहाँले बनाउनु भयो नि सोचेर बनाउनु भयो, उज्यालो होस् उज्यालो भयो। यो समुद्र छुट्टी सोचेर बनाउनु, चराचुरुङ्गी सोचेर बनाउनु। हामी पनि सोच्छौँ, भलाइ सोच्छौँ, असल सोच्छौँ। जति हामी असल सोच्छौँ त्यति हामी स्वस्थ हुन्छौँ, जति हामी असल सोच्छौँ त्यति माथि हुन्छौँ।
आमेन।
खराब सोच्छौँ भने चाहिँ बिग्रिन्छ जिन्दगी। उदाहरण म दिन्छु, धेरैजनाको बानी कस्तो हुन्छ, पढ्न चाहिँ विदेशको भिसा पढिरहेको हुन्छ, तर उसको दिमागमा चाहिँ के घुमिरहेको छ, भिसा पनि लाग्दैन होला, के गर्ने हो कि होइन? तर सोचाइमा फरक भएर तपाईँ भिक्षा पढ्दै हुन्छ भने म जान्छु, प्रभुको इच्छा छ भने म जान्छु। आमेन। धेरैचोटि हामीलाई कस्तो लाग्छ, फोन उठाइदिएर भने के पो भइ पठायो होला, कहाँ गयो होला, के गर्यो होला, यति बिघ्न हाम्रो सोचाइ घुम्छ, फनननननननन घुम्छ। प्रभु यस्तो चाहनुहुन्न है, प्रभु यस्तो आत्तिने घुम्ने हुन्न। प्रभु गल्ती नै गरे पनि म सोच्नुहुन्छ, ठिक हुन्छ। अनि प्रभु चाहनुहुन्छ हामी सानो येशूहरू हौँ, हामी राजाका सानो राजाहरू हौँ, अनि हाम्रो दायाँ बायाँ केही गर्नु पर्दैन, सिर्फ यति मात्र गरौँ, उहाँलाई जे मनपर्छ त्यही गरौँ। सकिँदैन अनुग्रह मागौँ, उहाँले हामीलाई बनाउनुहुन्छ, उहाँले हामीलाई उठाउनुहुन्छ, तर हामीले अनुग्रह त माग्नु पर्यो नि। नमागेपछि त कहाँ पाइन्छ त? नमागी त माग्नु पर्यो, गिडगिडाउनु पर्यो, म यो ह्याबिट छोड्छु भनेर सोच्नु पर्यो। सोच्दै नसोची घर बनाउनु भनेको चाहिँ झ्याल माथितिर छाना चाहिँ उता झ्यालतिर लगाएको जस्तै हो, ढोका चाहिँ यता तलतिर, झ्याल चाहिँ ढोकातिर। नसोची बनाएको घर त्यस्तै हुन्छ। यदि तपाईँले सोचेर बनाउनु भने मान्छेले भन्छ कति राम्रो घर, वाउ। म त भन्छु बाटोमा देख्छु राम्रो राम्रो घर, वाउ कति राम्रो घर बनाएछ। तपाईँको परिवार पनि तपाईँ सोच्नु न राम्रो, तपाईँको श्रीमान बिग्रेकै किन नहोस्, सोच्दैमा खेर जाँदैन। तपाईँको छोरीले गल्ती नै मात्र किन नगरोस्। एउटा परिवार थियो अरे, जहिले सराप थियो अरे क्या छोरीले, यो त यस्तो हुन्छ, यसले यस्तो काम गर्छ, यस्तो गर्छ, यस्तो गर्छ, त्यो बोल्दा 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 त्यो छोरीले त्यो नराम्रो काममा गयो अरे, डुब्यो अरे, नराम्रो काम गर्यो अरे। किन? त्यसको आमाले श्राप खोलिदियो क्या, बोलिदियो यो यस्तो हुन्छ, यो त यस्तो गर्छ, यो दुनियाँ यस्तो गर्दै हिँड्छ भनिदियो। वाक्क भएको एक दिन त लाग्यो क्या। अनि एउटा सेवकले, मैले बिर्सिनँ भने है, मैले बिर्सिनँ भने मलाई जहाँसम्म लाग्छ यही हो। अनि एउटा सेवकले भनिदियो अरे प्रार्थना गर्दा, हेर्नु तपाईँले त्यसरी श्राप बोल्नु भएको रहेछ तपाईँको छोरीलाई, तपाईँले यसरी गर्नुभएको रहेछ। यदि तपाईँ तपाईँको छोरी सुध्रिएको चाहनुहुन्छ भने तपाईँले प्रभुसँग भन्नुहोस्, प्रभु यो छोरी अब फर्केको छ, यो छोरी परिवर्तन भएको छ, यो छोरी यस्तो भएको छ भने तपाईँले आशिष गर्न थालिदिनुहोस् भनेर भनेछ अरे। अनि एक दिन त त्यो छोरी त साँच्ची नै परिवर्तन भएछ। पापमा डुबेको छोरी, बिग्रेको छोरी, नराम्रो सङ्गतमा लागेको छोरी त एक दिन परिवर्तन भएछ। आमेन।
आमेन।
तपाईँको श्रीमान जति नै बिग्रेको किन नहोस्, तपाईँको आफन्तले जति नै नष्ट किन नसराप होस्, सोचाइले फरक पार्छ। सोचाइले। अब म उदाहरण म दिन्छु है, धेरै काम भएको रहेछ, एक घन्टा हुन आँट्यो, अब एकछिन हामी जान्छौँ। तपाईँहरूले मसँग पल्टाउनुहोस् अब्राहमको जाँच, उत्पत्ति 22:1-12।
उत्पत्ति कति
उत्पत्ति 22:1-12।
22 आइसक्यो, ठुलो स्वर पढ्नु त।
कहाँबाट? बाइबलबाट?
यो हाम्रै बाइबलबाट
हेर्नुहोस् हेर्नुहोस्, बाइबल खोल्नुहोस्, उत्पत्ति 22:1-12
22को कति भन्नु?
1-12।
हेर्नुहोस्।
1-12।
केही समयपछि परमेश्वरले अब्राहमको ठूलो जाँच गर्नुभयो र तिनीलाई भन्नुभयो, ए अब्राहम।
22।
तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्नो कमाराहरूमध्येका दुई जना र छोटो छोरो इसहाकलाई साथमा अनि ती दुवै म सँगसँगै गए। परमेश्वरले तिनीलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनीलाई अफारेर भने, ए अब्राहम, अब्राहम! तिनले भने, म यहीँ छु। र उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरै एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्।
आमेन। यहाँ एउटा घटना छ, यहाँ नपढ्दा नै हुन्थ्यो तर पढ्दाखेरि अझ गह्रो हुन्छ। आमेन। यहाँ एउटा घटना छ, अब्राहम भन्ने एकजना परमेश्वरको जन छन् जो विश्वासको पिता हुनुहुन्छ। अनि उहाँलाई परमेश्वरले एक दिन भन्नुभयो, अब्राहम तेरो छोरा जसलाई तँ धेरै माया गर्छस् त्यो छोरा मलाई दे भन्नुभयो। अनि उसले सोच्यो, अब म आफै यो वचनबाटै भन्छु तर म आफू मैले बुझेको भन्छु है। उसले सोच्यो अनि सोचिरहँदाखेरि परमेश्वरले त भन्नुभयो छोरा दिनु त राम्रो ठुलो, कति ठुलो कुरा होइन। हामी यहाँ 1000 पैसा दियो भने त 10 चोटि सोचेर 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 त्यही पनि कति गाह्रो पर्छ हामीलाई। तर अब्राहमलाई परमेश्वरले आफ्नै छोरा माग्नुभयो। छोरा माग्दै गर्दाखेरि परमेश्वरले दे भन्नुभयो। त्यो छोरा पनि उसको मात्र होइन है, त्यो छोरा पनि श्रीमती पनि थियो। अनि परमेश्वरले दे भन्नुभयो। अनि सोच्यो, गरियो होला, कति बेरसम्म सोचेर के गरौँ म, प्रभुले दिएको छोरा त्यही पनि प्रभुले माग्दै हुनुहुन्छ, नदिए पनि प्रभुले माग्नु भएको, दिउँ पनि। मान्छे मार्दा के हुन्छ? मृत्युको सजाय हुन्छ कि हुँदैन भन्नु त? मान्छे मार्यो भने हत्या हुन्छ, जेल हुन्छ। झन् अब्राहमले आफ्नो छोरा लगेर मारेको थियो भने त के हुन्छ भने उसको श्रीमतीसँग दिन रात उसले कुट्थ्यो, कराउँथ्यो, किन लगिस् तैँले मेरो छोरा, किन तैँले गरिस्, मलाई सोध्नु पर्दैन थियो, एकचोटि सोच्नु पर्दैन थियो, विभिन्न कुराहरू थियो। तर पनि अब्राहमले सोच्यो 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 सोच्यो, उसले निर्णय गर्यो, होइन, परमेश्वरले दिनुभएको छोरा हो, मैले यो छोरा दिएँ भने त परमेश्वरले मलाई अर्को छोरा दिन सक्नुहुन्छ, तर मैले नै दिनँ भने त म परमेश्वरको अगाडि विश्वासघाती हुन्छु। म परमेश्वरलाई आशिष आउँदा आउँदा पैसा जुट्दा जुट्दा, चामलको बोरा जुट्दा जुट्दा मात्र माया गर्ने भई पठाउँछु भनेर अब्राहमले निर्णय गर्यो। प्रभु जेसुकै होस्, बरु म फाँसीको सजाय पाउनु पाउँछु भने परोस्, बरु मलाई श्रीमतीले कुट्छ भने मार्छ भने मारोस्, मलाई गाउँले खेदाउँछ गाउँ निकाला गर्छ भने पनि गरोस्, जेसुकै गरोस्, तपाईँले भन्नुभयो प्रभु म मेरो छोरा दिन्छु, मैले सबैभन्दा धेरै माया गरेको छोरा म लुकाउँदिनँ, तपाईँको अगाडि ल्याउँछु। जाँदा पनि कस्तो कष्ट भयो होला उसलाई, आफ्नै छोरालाई वेदीमा लाँदैछ, आफ्नै छोरालाई मार्न सजिलो हुन्छ भनेर आफ्नो छोरा मार्न सजिलो हुन्छ? कति रुँदै रुँदै गयो होला अब्राहम, आफ्नो छोरालाई बोकेको छ, उसले भन्न सकेको छैन म तँलाई नै लाँदैछु मारेर भनेर उसले भन्न सकेको छैन। तर पनि उसले सोच्यो, जेसुकै होस् प्रभुले भन्नुभयो म गर्छु। लग्यो, श्रीमतीबाट नसोधी लग्यो। उसले सोच्यो, उसले लग्यो। उसले काम गर्ने कामदारहरूलाई पनि लगेको थियो, उसलाई पनि भन्यो तिमीहरू यहीँ बस्दै गर है, तिमीहरू यहीँ बस्दै गर, छोरा र म उता होमबलि गरेर आउँछौँ भनेर गयो। अब्राहमले नि त्यो नकुरहरूलाई पनि लगेको भए नि अब्राहमलाई कुटेर त्यहीँ बरु त्यो बुढो मान्छेलाई कुटेर त्यो छोरालाई बचाएर ल्याउन सक्थ्यो। उसले सोच्यो मैले यो नकुरहरूलाई लगेँ भने यिनीहरूले मलाई डिस्टर्ब गर्छ, परमेश्वरको कामको विरोध गर्छ, म यिनीहरूलाई आधी बाटोमा छोडिदिन्छु। श्रीमतीलाई पनि लगेन, नकुरलाई पनि लगेन, बाउ छोरा मात्र गए। आमेन। बाउ छोरा मात्र गए। छोराले सोच्छ, छोरा ए बुवा दाउरा त छ, छुरी पनि छ, तर खोइ त यस्तो भन्दा कस्तो होला? आफ्नै छोराले सोधिरहेको छ, बाउले निर्णय गरेको छ, मैले खोइ त हौ बुवा, सबै छ त। अब्राहमले भन्छ परमेश्वरले जुटाउनुहुन्छ।
आमेन।
आमेन।
Amen.
उसले विश्वासमा बोल्यो, सोच्यो परमेश्वरले जुटाउनुहुन्छ। साँच्चै उसले देखेको थिएन प्रभुले जुटाउनु भएको, तर उसले नक्सा परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनु भयो। आमेन।
Amen.
हेर्नु, सोचाइ यति फरक हुन्थ्यो। अब्राहमले छोरा नदिएको भए त्यस्तो ठुलो केही हुँदैन थियो, तर एउटा सम्बन्धमा तितो हुन्थ्यो क्या। अब्राहमले मलाई माया गर्छु त भन्छ, तर यसले यसको लागि छोराभन्दा ठुलो केही पनि होइन रहेछ भन्ने हुन्थ्यो होला। तर अब्राहमले नै आफ्नो छोरा पनि रोक्यो। त्यस्तै हाम्रो जीवनमा परिस्थिति आउँछ। होम बलि चाहिँ भिडमा हुँदैन, बलिदान चाहिँ मण्डलीमा हुँदैन, बलिदान चाहिँ घरमा हुन्छ, एकान्तमा हुन्छ, पर्सनल प्रार्थनामा हुन्छ, एक्लो ठाउँमा हुन्छ। बलिदान गर्दै गर्दै तपाईँ कहिले कति तपाईँको सङ्गत त्याग्नुपर्छ। बलिदान गर्दै गर्दै तपाईँले कहिले कहिले नजिकको हरेक कुरालाई त्यागेर एक्लै जानुपर्ने हुन्छ, पितासँग एक्लै जानुपर्ने हुन्छ। जान चाहिँ सजिलो हुँदैन, कष्ट हुन्छ। तर तपाईँले बलिदान गर्दै गर्दा प्रभुले ठुलो आश्चर्य कर्म गर्नुहुन्छ। आमेन।
Amen.
अब झट्टै म तपाईँलाई जकाइसको जीवनमा लान्छु ल। एउटा बापुर्के भनिदिउँ न, एउटा पुड्के मान्छे थियो, हेर्नु है, पुड्के मान्छे थियो। अनि त्यो मान्छे चाहिँ सुनेछ एक दिन कर उठाउने, लुट्ने, दादागिरी, डन भनिदिउँ न, गाउँको डन, पुरा सबले चिन्थ्यो, पापी भनेर चिन्थ्यो। अनि एक दिन गएछ, हल्ला चलेछ, यहाँ पनि चल्छ नि, हिरो हिरो आयो, ओ त्यहाँ विराज हल्ला आउँदैछ अरे, ओ त्यहाँ मेरिना राई आउँदैछ अरे, त्यहाँ टङ्क बुढा फुके आउँदैछ अरे, हल्ला चल्छ त होइन। हाम्रो परमेश्वर पनि सेलिब्रेटी हुनुहुन्थ्यो। आमेन।
Amen.
उहाँलाई हजारौँ हजारले चिन्थे, उहाँलाई संसारले चिन्थ्यो। अनि जकाइस भन्नेले सुनेछ हाम्रो सेलिब्रेटी राजा परमेश्वर आउँदै हुनुहुन्छ अरे। आमेन।
Amen.
अनि उसले को रहेछ बा, मभन्दा ठुलो राजा हो कि को रहेछ भनेर उसले सोचेछ। अनि गएछ, पुड्के मान्छे पुल्टुङ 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 उफ्रिँदै उफ्रिँदै गएछ है। यत्रो यत्रो मान्छेको अगाडि यत्रो मान्छे त के देखिँदैन थियो होला, जकाइसलाई कसैले देखेन होला। तर ऊ गएछ, उसलाई हेर्नु छ, को रहेछ हौ, म हेरेरै छाड्छु आज। गएछ। अनि यसो गएर भिडले छेडिरहेको डिस्टर्ब भयो नि त उसलाई। पुड्के मान्छेले सोचेछ होइन, सोचेछ भने मैले छुएँ, म हेर्छु हेर्छु आज को चाहिँ रहेछ मेरो गाउँमा आउने मान्छे नयाँ, हेर्नलाई गएछ। ओहो, यस्तै पारो भने त म त घर त्यत्तिकै फर्किनु पर्ने रहेछ, भिडले दिएन। तर उसले के गर्यो, अन्जिरको बोट देखेछ, अन्जिरको बोट देखेछ, चढेछ। बुढे मान्छे, बन्ठे मान्छे चढेछ, माथि चढेर प्रभु येशूलाई हेर्ने ट्राई गरेर माथि चढ्यो। सोच्यो है, त्यो नसोची चढेको होइन हो भन्नु त, घरबाट निक्लिनु सोचेर निस्क्यो, भिड देख्यो अनि त्यसपछि अर्को कुरा सोच्यो उसले। उसले यो पनि सोच्न सक्थ्यो, आ होस् म घर फर्किन्छु भिडले छेको। तर उसले के सोच्यो, राम्रो सोच्यो, म प्रभुलाई भेट्छु भेट्छु, अन्जिरको रुखमाथि चढेर भने भेट्छु। चढ्यो पुड्के मान्छे रुखमाथि चढ्यो अनि येशूले फर्क फर्केर, प्रभु येशूले सबै कुरा देख्नुहुन्छ है। जकाइसको नाउँ थाहा थिएन, तर प्रभुले भन्नुभयो, ए जकाइस तिमी तल ओर्ल, आज तिम्रो घरमा भोजन गर्नु पर्नेको छ। आमेन। अब त्यहाँ अर्को मान्छेले येशू पनि यस्तो पापीहरूको घरमा भोजन गर्ने ह्याङ त्याङ भन्दै थियो, तर प्रभु येशू र जकाइसको घर यति खुसी भएर जसलाई भेट्न गएको, उदाहरणको लागि ठुलो सेलिब्रेटी तपाईँको सर आएको छ, तपाईँले लु छोरी टेनिसा म आज तिम्रो घरमा गएर भात खान्छु भनेर भन्दाखेरि कस्तो हुन्छ तपाईँलाई? सोच्नै नसक्ने कुरा, नाच्दै नाच्दै जानुहुन्थ्यो होला होइन? नाच्थ्यो नि, फोटो खिच्नु न एउटा, यस्तो यस्तो गरौँ त, फोटो खिच्दै खिच्दै जान्थ्यो होला क्या। जकाइसलाई यस्तो भित्र बुरुक बुरुक गरेछ, म त उफ्रिदिउँ, हामी धेरै खुसी भएर ढोका छोएर उफ्रिन्छौँ, यस यस हो, हामी एक्लै हाँसिदिन्छौँ खुसी भयो भने, नाच्नु पनि दिन्छु, म त नाच्छु एक्लै ढोका छोएर, त्यो चाहिँ खुसीले त्यस्तो हुन्छ क्या। जकाइस पनि यसोसँग हिँडिरहेको छ, उसलाई नाच्न खुट्टा उफ्रिसकेको थियो होला खुसीले क्या, बुरुक बुरुक भएर यसो यता यता जाउँ, यता हो मेरो घर यहाँ भनेर नाच्थ्यो अरे क्या। अनि उसले भव्य स्वागत गरेछ अनि सोचेछ प्रभु पनि छोराएर भला, हाम्रो परमेश्वर चाहिँ भला नै हुनुहुन्छ है। त्यो चुरुक बुरुक, ए जकाइस तिम्रो घर त ठुलो रहेछ त, झ्याल पनि सिसाको लगाएको रहेछौ, बेड पनि सोफा रहेछ, आमामा बेड पनि ठुलो महँगो रहेछ, केही भन्नु भएन परमेश्वरले चुप लाएर भयो। त्यही भएर हामी पनि भला नै हुन सिक्नुपर्छ। घरमा इमान्दार भएर बस्ने, त्यो चाहिँ परमेश्वरको स्वभाव। आमेन। परमेश्वर पनि इमान्दारी भएर टेबलमा जहाँ राखेको थियो बस्नु भएछ।
आमेन।
अनि बस्दै गर्दा जकाइसले गरेछ, काम गरेछ। काम गर्दै गर्दा के गरेछ भन्दाखेरि गरेछ उसले, ए खसी काट, यो काट, हाम्रो येशू आउनुभएको छ यहाँ, ठुलो राजा आउनुभएको छ, काट भन्ने पुरा भव्य स्वागत गरेछ। गर्दै गर्दाखेरि चाहिँ उसको मनमा चाहिँ कता कता भित्र पोलिरहेको छ कि बाहिर काम चाहिँ गरिरहेको छ है, भित्र चाहिँ भत भत गरिरहेको छ। अति भएछ उसलाई, अति भएछ, यति छिटो भयो। प्रभु येशूले भन्नुभन्दा अगाडि उसले गएर, प्रभु येशू मैले लुटेको छु भने आज म डबल दिन्छु, मैले यो गरेको छु भने आज म यो दिन्छु प्रभु। प्रभु येशू चुप लागिरहनु भएको छ। लुका 19:8 पढ्नु त।
जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। आमेन।
आमेन। 19:18 यहाँ म पनि पढ्नेछु ल।
8 के 18।
8। उसलाई खटपट खटपट हामीलाई लाग्छ नि कहिलेकाहीँ नबोली भएकै छैन, बोलौँ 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 लाग्छ, भित्रैबाट बोल्छ अनि छिट्टो बोलिहाल्छ नि हामी, होइन? त्यस्तै जकाइसलाई छटपट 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 प्रभु येशू चाहिँ बोलाएर बसिरहनु भएको छ। जकाइसलाई के गरौँ के गरौँ कति बेला भनौँ भएछ नि, उसले खडा भएछ, बस्दा बस्दै झुरुक्क उठेछ। उठेर भनेछ, प्रभु येशू, ए जकाइसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। आमेन।
आमेन।
त्यसपछि प्रभु येशूले पनि भन्नुभएछ, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। आमेन।
आमेन।
10 भन्छ, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। आमेन।
आमेन।
जकाइसबाट तपाईँ हामीले एउटा कुरा सिक्न सक्छौँ, प्रभुसँग भेट्न जाने हृदयले चाहिँ जहिले पनि ठुलो काम गर्छ है। प्रभुलाई खोज्ने हृदयले नि जहिले पनि राम्रो काम गर्छ। हुनसक्छ प्रभुलाई खोज्दै गर्दा तपाईँले पोस्टहरूको प्रभुलाई मनपर्ने वचनहरू हाल्नुपर्ने हो कि, हुनसक्छ प्रभुलाई मनपर्ने जीवन जिउनलाई सेवकहरूको अधीनमा बस्नुपर्ने हो कि, हुनसक्छ प्रभुलाई मनपर्ने जीवन प्रभुलाई पछ्याउनको निम्ति सारा कुरालाई किल्चेर तपाईँ बस्नु पर्ने हो कि। जब तपाईँ खोज्नुहुन्छ प्रभु तपाईँको घरमा आउनुहुन्छ। आमेन। मान्छेले भन्छ यो पापी, यो यस्तो, यो बापुर्के, यो अरूको लुटुवा, चोरवा, हारुवा, ठगुवा, नेपाली भाषामा प्रभुले केही पनि भन्दैन।
आमेन।
अरूले त नाम राखिदिन्छ, यो घमण्डी, यो बेउरा सिद्धेको, यो यता उता, तर प्रभुले उसको नाम जे हो त्यही बोलाउनु भयो, जकायस तल ओर्ला। आमेन।
आमेन।
तपाईँको जीवनमा जेसुकै होला, तपाईँको बेहोरा जस्तै बिग्रेकै होला, तर पनि प्रभुले तपाईँलाई देख्दै गर्दा जहिले पनि देख्न चाहिँ के देख्नुहुन्छ भने यो इमान्दार बाउको इमान्दार छोराछोरी हो। आमेन।
आमेन।
यो परमेश्वरको आँखा हो। अनि परमेश्वर चाहनुहुन्छ सोचोस्। मैले अघि पनि भन्दै थिएँ, हामी यति बिघ्न माथि पुगेको हुन्छौँ, यति बिघ्न माथि अरूको लागि सोचेको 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 सोचेको, राम्रो पनि सोचेको छ, बुरा पनि काटेको छ, विरोध पनि गरेको छ, आफ्नो लागि एकचोटि सोच्दैनौँ। अरूले यस्तो बोल्यो, अरूले यस्तो सुन्यो, अरूले यस्तो खायो, तपाईँले के खाँदै हुनुहुन्छ? कहिले सोच्नु भएको छ मैले के खाँदैछु? त्यसले चाहिँ फरक पार्छ प्रियजन हो। संसार अब यति असुरक्षित छ नि, अब जसले अरूको निदो गरेर हिँड्छ नि त्यो मान्छे लड्छ। देख्न आत्मिकी देखेला तर हुँदैन आत्मिकी। जो मान्छेले आफैले आफूलाई सुन्छ नि त्यो मान्छेले अरूलाई पनि बनाउँछ। आमेन। जो मान्छे घरमा धेरै पढ्छ नि, स्कुलको विद्यार्थी, उसले धेरैजना सिकाइदिन्छ।
आमेन।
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 तपाईँ जो एक्लैमा बनिनुहुन्छ नि त्यो व्यक्तिले धेरैजनालाई सिकाउनेछ। मेरो विश्वास छ म धेरैजनालाई सिकाउनेछु, धेरैजनालाई उत्साह दिनेछु, किनकि म एक्लै बनिँदैछु। आमेन। बलिदान चाहिँ एक्लै हुन्छ। बलिदान भनेको यो हो नि, जुन कुरा प्रभुलाई मन परेको छैन त्यो कुरा दिनु। तपाईँको सङ्गत परमेश्वरलाई मन परेको छैन भने प्रभुलाई दिनु। तपाईँको रिसाउने बानी मन परेको छैन भने प्रभुलाई दिनु। जुन बेहुला प्रभुलाई मन परेको छैन दिनु, तर दिनुभन्दा अगाडि सोच्नुपर्छ। जकाइसले पनि सोच्यो, 12 वर्ष रगत सोचो, एकछिन त म छुन्छु, जेसुकै होस्, निर्णय गरेर घिस्रिँदै घिस्रिँदै गएर छुएँ, प्रभुको कपडा मात्र छुएँ भने म निको हुन्छु। आमेन।
आमेन।
हामीले छुँदैछौँ, हजारौँ मानिसले किन त्यो स्त्रीको नाम आयो? हजारौँ मानिसले छुए, सोच्दै सोचेन, हेर्ने सोच्यो होला, परबाट यस्तो उफ्रेर हेर्छु सोच्यो होला, हरेक कुरा सोच्यो होला, तर छुने कुरा सोचेन उनीहरूले। तर त्यो स्त्रीले सोच्छ, प्रभु म छुन्छु, छुयो भने म निको हुन्छु। धेरैचोटि तपाईँको बेहोरा किन सुध्रेको छैन? तपाईँले छुकै छैन वास्तवमा हो भने, सोचेकै छैन। नसोची गरेको कुरा बिग्रिन्छ, भत्किन्छ, नाश हुन्छ। तपाईँले बारी बारी आलु रोप्दाखेरि नफलोस् भनेर सोच्नुहुन्छ? भन्नु त, फुल राम्रो नहोस् भनेर रोप्नुहुन्छ कि राम्रो होस् भनेर सोच्नुहुन्छ?
राम्रो होस्।
हो, हाम्रो जीवनको लागि सोचौँ, मेरो जीवन राम्रो हुन्छ, मेरो व्यवहार राम्रो हुन्छ, म नम्र हुन्छु। सुन्नु प्रियजन, निर्णयको शक्ति यति साह्रो शक्तिशाली हुन्छ नि, तपाईँलाई मान्छेले कराई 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 10 चोटि भन्नुला नि, तपाईँले प्रभु म यो गर्छु भनेर एकचोटि आफैले आफूलाई चेन्ज गर्नु ठुलो फरक छ। मैले सिकेको छु आफूले आफूलाई गर्न। म जान्ने राम्रो भनेको होइन, पास्टरहरूले त देखेको कुरा भनिन्छ बाहिर पुलपिटबाट, मैले पनि कति देखेँ होला, तपाईँलाई घोच्यो होला भनिदिएँ। तर तपाईँ म कतिको छु भन्ने कुरा म घरमा थाहा हुन्छ, म जीवनमा म कतिको कमजोरी छु, म दुर्बल छु भन्ने कुरा, म के के हेर्छु भन्ने कुरा घरमा थाहा हुन्छ। तर त्यति बेला चाहिँ प्रभुले माग्नुहुन्छ, छोरा तेरो बाहिरको आत्मिक जीवनमा त मलाई नदिएन, तेरो शारीरिक जीवन पनि दे, तेरो मुख पनि दे, तेरो कान पनि दे, तेरो खुट्टा पनि दे, तेरो मेसेन्जर पनि दे, फेसबुक पनि दे, तेरो रिलेसनसिप पनि दे। हामी चाहिँ के भन्छौँ, प्रभु शनिबार चाहिँ तपाईँको फेसबुक मेसेन्जर मेरो, प्रभु आमा बुवा तपाईँको गर्लफ्रेन्ड मेरो। त्यही भएर हामी गर्लफ्रेन्ड आफ्नै इच्छाले खोज्छौँ, बोयफ्रेन्ड आफ्नै इच्छाले खोज्छौँ। त्यसपछि हुन्छ पछि म तिमीलाई माया गर्छु चाहिँ आदि हो, म तिमीलाई झापडै झापड हान्छु, म तिमीलाई कुचै कुचो हान्छु चाहिँ पुरा हो। त्यो चाहिँ संसारको माया। तर प्रभुले दिएको असल हुन्छ। आमेन।
आमेन।
प्रभुले दिएको शान्ति हुन्छ। त्यही भएर जवानहरू हरेकलाई म भन्छु, म आफैलाई पनि भन्छु, प्रभुको इच्छा बिना छ भने चाहिँ हेर्दा राम्रो देखेला, हेर्दा राम्रो देखेला, वा यसमा त यो रहेछ त्यो रहेछ, वा मेरो साथीले पनि ट्याग गरेर फेसबुकमा म नि गरिदिन्छु, राम्रो होला, साथीले राम्रो भन्ला, तर त्यसले तपाईँलाई ढाँट्दैछ।
हालेलुया।
उदाहरणको लागि तपाईँले सुन नभए पनि सुन जस्तै लाएर टलक्क परेर हिँड्न सक्नुहुन्छ, तर त्यसले चाहिँ मानिसलाई झुकाउँछ। तपाईँहरू हाम्रो आत्मिक जीवनले धेरैचोटि आफैले झुकाउँछ, इभन मेरो जीवनले पनि धेरैचोटि झुकाइरहेको हुन्छ। फरक प्रभुले चाहेको साँच्ची भन्ने आज प्रभुले चाहेको यहाँको जीवन होइन क्या। हामी त यहाँ ठुलो स्वरले प्रार्थना गर्छौँ, हालेलुया, रिखामारो भाषा लिहुरा मान्ने हिल्लामा सोन्द्रो रोगो, अन्य भाषा पनि बोल्छौँ, तर घरमा गएर चाहिँ आफ्नै छ। अनि त्यो चाहिँ के भनेको थाहा छ भित्रबाट प्रभुलाई, प्रभु शनिबार चाहिँ तपाईँको लागि छुट्टाएको, तपाईँलाई म स्वागत गर्छु, आउनुहोस् प्रभु, आगो आगो भर्नुहोस् प्रभु शनिबार। तर कति दिन बाँकी रह्यो? 6 दिन चाहिँ प्रभु मेरो डिस्टर्ब नगर्नु प्रभु मलाई, म मेरो लाइफ जिउँछु, म जेसुकै बोल्छु, जसैसुकै सराप्छु, हेप्छु, बेच्छु, आत्तिन्छु, चिन्ता गर्छु, डराउँछु। त्यो भनेको के हो भने त्यसको परिभाषा के हुन्छ भने शनिबार तपाईँको प्रभु मैले तपाईँलाई छुट्याइदिएको छु, अरू दिन चाहिँ मलाई डिस्टर्ब नगरे हुन्छ है प्रभु, म मेरो लाइफमा जहाँसुकै जाउँ, जहाँ घुम्न जाउँ है, वचन पढौँ नपढौँ मेरो इच्छा। त्यसको अर्थ को हो? अब हामी के गर्ने, के गर्ने? तपाईँलाई के लाग्यो? घोचेर लाग्यो, घोचेर भने जस्तो लाग्यो कि प्रभु बोले जस्तो लाग्यो? मलाई त कुरा थाहा छैन। तर एउटा सेवकले अस्ति भन्दै हुन्थ्यो, मैले सुन्दै थिएँ, जो मान्छेले नि ठुलो आवाज पर्खेर बस्छ नि त्यो मान्छे झुकिन सक्छ धेरैचोटि। परमेश्वर ठुलो आवाजले बोल्नुहुन्छ, ए आशिष छोरा, ए अब्राहम भनेर बोलाउन सक्नुहुन्छ। तर हाम्रो प्रभु नम्र बिस्तारै मनमा आएर, छोरा मुकेश यो बेला छोडा, छोरा एलिस यो गर, छोरा प्रतीक, छोरी प्रतीक्षा यो गर, छोरी सुनामी तिमी ज्ञानी हौ, छोरा यौदा तिमी पढ। हो, यस्तो शब्द प्रभुले बोल्न मन पराउनुहुन्छ। त्यही भएर म जहिले भन्ने गर्छु, माया गरेको मान्छेले चाहिँ इसारै बुझ्छ क्या। अलिकति यस्तो अलिकति रितेको कुरा माया गरेको मान्छेले चाहिँ यसले कति खाना खान्छ, त्यसलाई कति हाल्यो। हाम्रो मम्मीलाई, यो चाहिँ मम्मीको गवाई नै हो, हाम्रो मम्मीलाई कति खाना खानुपर्छ, कहिलेकाहीँ म धेर भयो यता भन्छु, कता कता ठिक्क भइरहेको हुन्छ। त्यो चाहिँ के भन्दाखेरि नि नजिक भएपछि थाहा हुन्छ है। त्यस्तै हाम्रो परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। हामीलाई प्रभुलाई ढाक्न सकेनौँ। कुरा चाहिँ एउटै हो, प्रभुले कहिले पनि भन्नु यसको बेला कति नराम्रो, यो कति खतम पनि भन्नुहुन्न। तर प्रभुले चाहिँ के भन्नुहुन्छ भने अघि हामीले एउटा वचनमा के पढ्यौँ, सारा समय सोच्छु तेरो बारेमा, तेरो नाम मैले हात केलामा खोपेको छु, कलवरी क्रुसमा उहाँको हातमा खोपिएको छ। आमेन। हामीले पनि खोप्नु पर्यो नि त, हृदयमा निर्णय गर्नु पर्यो नि त। हव्वाले त्यही गरे, उसको दिमागमा नि बोल्यो शैतान, बोलो बोलो, यो खाना त परमेश्वरभन्दा राम्रो हुन्छ। उसले ओहो हो कि क्या हो, म पनि येशूलाई भाइ बनाउन सक्छु क्या हो, येशूको माथि बस्न सक्छु क्या, सोचो हव्वाले, सोचो, खायो, आउट भयो। त्यसै गरी सुन्नु, धेरैचोटि हामी यति आत्मिक भइपठाउँछौँ, यस्तो भन्छौँ, यो शैतानले मलाई पल्लो लाउँछ, यो शैतानले यस्तो। शैतान होइन, हुन चाहिँ शैतानले नै हो, तर हाम्रो निर्णय हो क्या। शैतान हामीभन्दा ठुलो हो? तपाईँ ठुलो कि शैतान ठुलो?
म ठुलो।
हामी ठुलो हो क्या। धेरैचोटि हामी एउटा सेवकले भन्नुहुन्थ्यो, चर्चमा आउँथ्यो अरे, बाहिर जुत्ता अलिकति पर देख्यो, यो शैतान, यो शैतान, यो शैतानले जुत्तै झुकाइदिएछ, यो शैतानले यस्तो गर, उस्तो गर, शैतानले परमेश्वरको भन्दा धेरै नभने शैतानले दिन्छ। विचार गर्नु, आफूले आफू हेर्नु, यो शैतानले यस्तो गर, यो शैतानको यस्तो छ, शैतानले गर्छ गल्ती, तर हामी चाह्यो है शैतान छोड, यीशुको नाममा निको हुन्छ। आमेन। त्यही भएर धेरै नसोचौँ शैतानको बारेमा। शैतान पनि बिचरा मैले उसो गरेको त होइन, तर कति दोष लाउँछ हौ, ठिक छ तैँले दोष म आउँछु, मैले सुनामी भन्यो भने हजुर भनेर आउँछ नि त होइन। मैले शैतान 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 भन्यो, तैँले त मलाई गरेको त थिइनँ, तर तैँले दोष म आउँछु। जति त्यसलाई हामीले शैतानलाई सोच्ने भनेको त्यति हो, छोडेर जा त तँलाई म के दिन्छु, तैँले गलत नै गरिस् भने पनि प्रभुले भलाइ गर्नुहुन्छ। हो, यस्तो सोच्नुपर्छ।
आमेन।
जे पनि शैतानलाई नगरौँ। शैतान ठुलो कि परमेश्वर ठुलो?
परमेश्वर।
शैतानले जे गर्छ त्यसलाई परमेश्वरले किल दिनुहुन्छ। आमेन।
आमेन।
हामी पनि किल दिनु पर्यो नि त।
आमेन।
रोग शैतानले ल्यायो, ल माने रोग शैतानबाट आउँछ, परमेश्वरबाट कहिले आउँदैन। तर परमेश्वर त चङ्गाइ गर्ने परमेश्वर हो नि त। अब हामीले विश्वासमा प्रार्थना गर्नु पर्यो, है रोग जा, यीशुको नाममा जा, प्रभुले निको पार्नुभएको छ। उहाँको कोराको चोटले हामी निको भएको छौँ। बिरामी भए पनि बोल्ने, निको भएको छु, निको भएको छु, निको भएको छु। एक दिन त साँच्चै एउटा मेरो गवाई, मेरो हातैभरि मुसा थियो, खुट्टैभरि मुसा थियो। प्रार्थना मम्मीले, पास्टर बाबाले धेरैजनाले गर्नुभएको थियो। त्यही दिन मैले पनि गरेको थिएँ क्या, त्यही राति त्यस्तो भयङ्कर देह दुधे हुँदा पनि गरेको होइन। सुत्ने बेलामा यति भनेको थिएँ, प्रभु यो मुसा त निको भए नि हुन्थ्यो येशूको नाममा। प्रार्थना नै गर्दिनँ थिएँ, भात खायो, भुकुक्क भुकुक्क सुत्यो है। त्यति मात्र भनेको थिएँ। बिहान कसो कसो जुरुक्क उठेर यसो हात हेरेको त उयो मुसा त छैन त। आमेन।
आमेन।
शैतानले मुसाले ल्याइदियो होला, ल ठिक छ, तर प्रभुले त झन् बढी थपिदिनु नि त मुसा। आमेन। प्रभुले भलाइ गर्नुहुन्छ। प्रभुको चाहना हो। हाम्रो जीवनको धेरै युद्धहरू हामी हार्छौँ, किन थाहा छ? सोचाइले हो। हामी सबैजना भन्नु त हाम्रो सोचाइलाई हामी बढाउँछौँ।
हाम्रो सोचाइलाई हामी बढाउँछौँ।
प्रभुको इच्छा यही हो। अब नभन्नु, पत्रुसले पनि प्रभुको सोचाइले सोचेर प्रभुसँगै पानीमा त हिँडेकै हो, तर उसले अर्को सोचाइले पनि लियो, आफ्नो सोचाइ। त्यो सोचाइले चाहिँ चुर्लुम्म डुबायो। अनि फेरि अर्को उसले के सोच्यो भने प्रभुले मलाई बचाउन सक्नुहुन्छ, हतार प्रभु मलाई बचाउनुहोस् भनेर हात दियो क्या। प्रभुले हतार प्रभुले बचाउनु भयो। आमेन। प्रभु चाहिँ बचाउनु परमेश्वर हुनुहुन्छ है। दिमागमा आउँछ यो आदमको बगैँचा हो, यो विभिन्न कुरा छ, राम्रो पनि छ नराम्रो पनि छ, तर यसलाई कुन छान्ने? बटारिएर सङ्गतमा हिँड्ने कि टिकटकमा प्रभुलाई मन नपर्ने गीतमा कमर भाँच्ने कि के गर्ने? आफ्नो इच्छा होइन, तर छान्ने आफ्नो इच्छा। अनि प्रभु चाहनुहुन्छ, प्रभुले जबरजस्ती कहिले पनि गर्नुहुन्न। म भन्छु, प्रभुले कहिले पनि तपाईँको मलाई भाटै भाट हाल्नु, मलाई पनि हाल्नु भएन। ए त लखर लखर डुल्छेस्, म यति बिघा डुल्ने मान्छे, आमामा यस्तो।
स्कुल छुट्टी भएको मम्मी बाबालाई थाहा नै हुँदैन थियो। छुट्टी भएको थाहा नै हुँदैन थियो। लु साथी छुट्टी भयो, एउटै साइकलमा चारजना चढेर गुटु टुटु टुटु घुम्न जान्थ्यौँ क्या। तर के हो थाहा छ, प्रभुले मैले छुनुभयो, मलाई कसैले घर आइज भन्नु परेन, मैले आफै म घर जान्छु। आमेन। त्यस्तो हुन्छ है। धेरैचोटि तपाईँले आमा बाउले कराएको कराई कराएको कराई गर्नुपर्छ भने हामीलाई प्रभुको आवश्यकता छ। जब प्रभुको आवश्यकता भएपछि नि त्यति धेरै श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई पनि सम्झाइरहनु पर्दैन, जति प्रभुलाई हामी पढ्छौँ। हिजो भिनाजुले एउटा शब्द भन्नुहुँदै थियो, मलाई साह्रै मन पऱ्यो। भिनाजु भनिदिनु त, त्यो बाइबल कसले पढ्ने के अरे, लु माइकमै भनिदिनु तपाईँ यहाँबाट के भन्नुहुँदै थियो?
अरू बेलामा हामी चाहिँ बाइबल पढ्छौँ जस्तो लाग्छ, तर बाइबलले चाहिँ हामीलाई पढेको हुन्छ। हाम्रो जीवन चाहिँ कस्तो सकिएछ भन्ने कुरा चाहिँ बाइबलले देखाउँछ, किनकि बाइबल चाहिँ परमेश्वरको वचन हो।
आमेन। जब हामी बाइबल पढ्छौँ नि, बाइबल हामीले पढेको होइन, बाइबलले हामीलाई पढ्छ। त्यही भएर हामीले हाम्रो गल्ती देखेको। आमेन। त्यही भएर हामी पढ्न दिउँ बाइबललाई, हामी चुप लगाएर पढौँ मात्र। रोगै छ तैपनि येशूको नाममा येशूले निको पार्नुहुन्छ, येशूले निको पार्नुहुन्छ। त्यो चाहिँ मैले भनेको होइन, त्यो बाइबलले भनेको। आमेन।
Amen.
हाम्रो जीवन गरिबी छ तर पनि बाइबलले के भन्छ? त धनी हुनेछस्, त स्वस्थ हुनेछस्, त निको हुनेछस्, त नम्र हुनेछस्। बोलौँ बाइबल। त्यो चाहिँ के हो भने नि, मैले बाइबल पढेको होइन, बाइबलले मलाई पढेको। आमेन। अनि बाइबल खाने निर्णय गरौँ। फेसबुकमा जे पाइँदैन नहालौँ, प्रभुलाई मनपर्ने कुरा बोल्न पनि जे पाइँदैन नबोलौँ, अरूलाई नसरापौँ। अस्ति ड्याडीले यस्तो गहिरो कुरा बोल्नु भने धेरैजनाको नि आत्मिक मृत्यु भइरहेछ। हेर्दा राम्रै देखिन्छ धेरै सेवकहरू, तर मान्छेको प्राणले मारेको छ, विश्वासको शब्दले मारेको छ। धेरैचोटि हामी हत्या गर्दिन, लोभ गर्दिन, आत्मिक देखा गर्छ, तर थाहा छ मेरो शब्दले कतिजनालाई मारिरहेको छ। त्यसको पनि लेखा दिनुपर्छ हामीले, मेरो शब्दको लेखा। यदि मेरो शब्दले धेरैजनालाई उठाएको छ भने त्यसको पनि मलाई प्रभुले आशिष दिनुहुन्छ। आमेन।
Amen.
हामी चाहिँ प्रभुको लेखा दिने गर्दछौँ हरेक समय। त्यही भएर हामीले होसियारी साथ बिताउँ। बाइबलले भन्छ सचेत रहो, जागा रहो। हाम्रो शत्रु दियाबलसले चाहिँ कहाँ भेटौँ, कहाँ खाइहाल्यो भनेर गर्दिन। सिंहले चाहिँ नि भेट्यो कि च्याप्पै ख्याप्पै। त्यही भएर प्रभुको इच्छा, प्रभुले हामीलाई हात खेलामा राख्नु भएको छ। आमेन। यो समय हामी उठौँ हृदयबाट, सबैजना उठौँ यति बेला। हालेलुया। प्रभुको अगाडि पश्चाताप गर्न नडराउनुहोस्, ठुलो स्वरले बोल्न, नम्र हुन नडराउनुहोस्, प्रभुको अगाडि देखाउनुहोस्। सिखिरिया सिखिरिया। यति बेला बोलौँ हामी, यति बेला। यति बेला मुख खोलौँ, हरेक बेला मुख खोलौँ। शाम्बा बाबा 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 शाम्बा बाबा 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 बाबा।
कतिचोटि पाप
रिखोरी अन्दरमा सेखोरी अन्दरमा सेखोरी शाम्बा बाबा बाबा शाम्बा बाबा। प्रभु काम गर्नुहोस् तपाईँले। प्रभु तपाईँको आवाज चाहिँ मेरो आवाजभन्दा ठुलो छ। प्रभु तपाईँको सल्लाह चाहिँ मेरो सल्लाहभन्दा ठुलो छ। मानिस जातिले तपाईँले जस्तो ठुलो सल्लाह कसैले दिन सक्दैन।
तपाईँको आवाज
प्रभु तपाईँको हातमा मेरो नाउँ लेख्नु भएको छ।
Thank you Jesus. प्रभु, तपाईँ आज हामीसँग बोल्नुभयो। मैले भनेको कुरालाई विश्वासमा यस र हो भन्नु ल मनमा नै। प्रभु, तपाईँ आज मसँग वचनमा बोल्नुभयो।
Yes, Prabhu.
मनमा नै प्रभु, आज तपाईँले मेरो जीवनमा धेरै कुराहरू देखाउनु भयो।
Yes, Lord.
प्रभु, तपाईँ आज तपाईँको वचनबाट चर्को आवाजमा बोल्नुभयो। प्रभु, अब मेरो जीवन सेम रहने छैन।
Yes,
तपाईँले मानिसलाई स्वतन्त्र छोडिदिनु भएको रहेछ। यदि मैले इच्छा गरेर तपाईँमा विश्वास गरेँ भने नि म जे पनि गर्न सक्ने रहेछु प्रभु।
yes, Lord.
अब कुनै पनि पाप छैन जुन पापले मलाई किल्चिने, अब त्यो पापलाई म किल्चिन्छु। कुनै पनि कुराले मलाई जित्ने छैन प्रभु, मलाई जित्ने तपाईँ हुनुहुन्छ। धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। Thank you Jesus. प्रभु धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्छु। तपाईँ हामीसँग बोल्नुभयो प्रभु। हामीसँग दिनलाई केही पनि छैन, हामीमा भएको जीवन दिनुहोस् प्रभु। हाम्रो जीवनमा राज्य गर्नुहोस् प्रभु। हामी बोल्ने व्यक्ति होइन, हामी गर्ने व्यक्ति हौँ प्रभु। हामी ढोङ्गी होइन, हामी तपाईँलाई हृदयबाट माया गर्ने व्यक्ति हुन सकौँ प्रभु। मायाले जहिले पनि बलिदान चाहन्छ प्रभु। यदि म तपाईँलाई माया गर्छु भने संसारलाई छोड्न पनि सक्नुपर्छ प्रभु। यदि म तपाईँलाई माया गर्छु भने आफ्नो छोरा दिन पनि पछि हट्नु हुँदैन प्रभु। म निर्णय गर्छु, सबै कुरा त्याग गर्न निर्णय गर्छु। मेरो जीवनमा तपाईँ पहिलो कुरा तपाईँ हुनुहुन्छ प्रभु। Thank you, thank you Jesus. मेरो जीवन फरक भएको छ, मेरो सोचाइ परिवर्तन भएको छ। सबै कुरा सम्भव छ, सबै कुरा चङ्गाइ छ। तपाईँमा सबै कुरा भरपुरीले भरिएको छ। सबै कुरा तपाईँको हातमा राख्छु। आजको वचनलाई यहीँ राख्छौँ प्रभु। मैले सुने, हामीले सुन्यौँ, तपाईँले बोल्नुभयो।
Yes, Lord.
मैले यो वचनमा पक्रेको छु प्रभु, किनभने तपाईँले बोलेको आवाज हो यो, मैले बोलेको होइन प्रभु। यदि मैले मेरो आफ्नो यो मान्छेलाई घोषणा गर्ने निम्ति रिस पोख्नलाई बोल्यो भने मलाई क्षमा गर्नुहोस् प्रभु। तर तपाईँले चर्को आवाजमा बोल्नु, यो खेर नजाओस्, मेरो लागि खेर नजाओस् प्रभु, हाम्रो लागि खेर नजाओस् प्रभु। यो वचन चाहिँ प्र्याक्टिकल भएको होस्, यो वचनले धेरै फल फलाएको होस्। तपाईँलाई महिमा प्रशंसा सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु त्यो येशू ख्रीष्टको नाममा, आमेन।
Amen.
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको वचनद्वारा परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ। हामीले एउटा कुरा सिक्यौँ, हाम्रो सोचाइ। फेरि एकचोटि सोचाइ भन्नुहोस् त।
Rosan.
हाम्रो सोचाइलाई, हाम्रो हेर्ने दृष्टिकोणलाई हामीले फरक पार्नुपर्नेछ। आमेन।
आमेन।
हामीले जति राम्रो सोच्छौँ त्यति राम्रो देखिन्छ, जति नराम्रो सोच्छौँ त्यति नराम्रो देखिन्छ। आमेन। त्यही भएर हाम्रो सोचाइलाई परिवर्तन गरौँ। हाम्रो आँखा, यो आँखाको भरमा परौँ। यो आँखा एक दिन अन्धो हुन पनि सक्छ, तर हाम्रो परमेश्वरको आँखा कहिले पनि अन्धो हुँदैन। आमेन। यो आँखाले नेगेटिभ पनि देख्न सक्छ, तर हाम्रो परमेश्वरको आँखाले जहिले पनि पोजिटिभ देख्छ। आमेन। सबैले ठुलो स्वरले हालेलुया, हालेलुया। आवाजै छैन। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आजको वचन यहीँ राख्नेछु। परमेश्वरको निम्ति एकदम मिठो ताली, त्यो गाडा गुडुङ, त्यो झाटाङ झुटुङ एकै आवाजमा परमेश्वर ताली बजाऊ। परमेश्वरलाई महिमा भएको छ। धन्यवाद, तपाईँले सुनिदिनु भयो फुच्चे भाइले बोलेको वचन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको वचन पचारिएको छ। यो लाइभमा हेर्ने हरेकको जीवनमा ठुलो गवाही लिएर आउनेछ। आमेन।